Welcome to the Power Circle. I'm your host Susmi Kandel. Join us live every Tuesday at 9 p.m. on Bagmati Television HD. आज the power सर्कलमा हाम्रो अतिथि हुनुहुन्छ अबुल हुसेन अन्सारी, समाजसेवी तथा युवा नेता, जसले 1997 एडीदेखि सोसियल सर्भिस, एजुकेसन, हेल्थ र पत्रकारिता क्षेत्रमा योगदान दिँदै आउनुभएको छ। उहाँ नेपाली कङ्ग्रेसका युवा नेता समेत हुनुहुन्छ। Today we will have a deep conversation with him covering his political journey, current social activism र भविष्यका योजनाहरू। Stay tuned for an insightful and engaging discussion. कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
फर्स्ट सेगमेन्टमा जान्छौँ जहाँ पर्सनल टक, व्यक्तिगत कुरा गरिन्छ तपाईँसँग सम्बन्धित।
हजुर
झन्डै 3 दशक भयो, करिब करिब 1997 एडीदेखि सामाजिक क्षेत्रमा समाजसेवा गर्दै लागिरहनु भएको छ, व्यक्ति सेवा गरिरहनु भएको छ।
हजुर हजुर।
यो काम गर्नुको लागि प्रेरित कसले गर्नुभयो, कसको हौसला मिल्यो र आजसम्म लागिरहनु भएको छ, गरिरहनु भएको छ?
म मेरो बुवाको प्रेरणाबाटै यो समाजसेवामा लागेको हो। पहिले हाम्रो साझा सामुदायिक विकास केन्द्र भन्ने एउटा संस्था दर्ता गराएको थिएँ। त्यही संस्थाको मार्फत मैले जिल्लामा पहिले काम गर्थेँ। जिल्लामै काम गर्दा गर्दै म बाहिर अध्ययनको लागि गएको हो। फेरि बाहिरबाट अध्ययन गरेर आएपछि मैले फेरि त्यही संस्था केही दिन चलाएर त्यस पछाडि मैले के भन्छ स्वास्थ्य सेक्टरमा लागेको हो। स्वास्थ्य सेक्टरमा लाग्दाखेरि मैले हस्पिटल खोल्या हो। दुईवटा हस्पिटल काठमाडौँमा थियो मेरो, अनमोल 1 र अनमोल 2।
हो,
एउटा चपली चोकमा थियो, अर्को चाहिँ धुम्बाराई चोकमा थियो। चपली चोकमा त अहिले त्यहाँबाट पनि र के भन्छ धुम्बाराईबाट पनि हामीले सिफ्ट गरिसकेका हो। छोडि नै सक्यो त्यो व्यवसाय, तर म अर्को व्यवसायमा छु। स्वास्थ्यकर्मीको नाताले यो व्यवसाय मेरो चलिरहेछ।
समाजसेवा गर्नुपर्छ भन्ने कुरा तपाईँ बङ्गलादेशमा जानुभयो, आफै डाक्टर पढ्नुभयो, नेपाल फर्किनुभयो। बङ्गलादेशमा सिक्नुभयो कि नेपालकै कुरालाई बङ्गलादेशमा लैजानुभयो, त्यहाँबाट फेरि फिर्ता आफू नेपाल आइसकेपछि कन्टिन्युटी दिनुभयो?
होइन, मैले त यहीँबाट मैले सुरु गरेको थिएँ। त्यस पछाडि बङ्गलादेशमा जाँदा त झन् मैले त्यहाँ धेरै कामहरू गर्न पनि पाएँ र त्यहाँबाट विभिन्न ठाउँहरूमा संस्थाहरूसँग आबद्ध भएर पनि एउटा प्रेरणा पाएको हो, नपाएको होइन।
कुरा सिक्ने अवसर पनि मिल्यो।
र त्यहाँको पनि समाजसेवीहरूसँग भेट्दा उठबस हुँदाखेरि, त्यहाँको प्रोफेसरहरूसँग उठबस हुँदाखेरि मैले त्यहाँबाट पनि धेरै कुराहरू सिकेको हो।
डाक्टर पढेर नेपाल फर्किनु भयो बङ्गलादेशबाट, डाक्टरी पेसामै नलागेर समाजसेवामा लागिरहनु भयो,
हजुर, मैले होइन, म स्वास्थ्यकर्मी हो र म स्वास्थ्य सेक्टरमै लागेको छु, अहिले पनि लागेको छु।
स्वास्थ्य क्षेत्रमै हुनुहुन्छ।
म पहिले हस्पिटल चलाउँथेँ दुईवटा भनिहालेँ, त्यस पछाडि मैले विराटनगरमा हस्पिटल खोलेँ, विराटनगरमा सक्सेस हुन सकेन। अहिले पनि म स्वास्थ्यकर्मी नै हो र स्वास्थ्यकर्मी भएको नाताले म अहिले पनि औषधि व्यवसायी हो होइन, र औषधि व्यवसायमा अहिले म लागिरहेको छु।
समाजसेवा गर्नुहुन्छ, सामाजिक अभियन्ता होइन, म समाजसेवी हो भन्नुहुन्छ।
म एकदमै अभियन्ता हुँदै होइन, किनभने समाजमा म सेवा गर्छु। म आफ्नो व्यक्तिगत खर्चबाट मैले आर्जन गरेको आयबाट मैले खर्च गर्छु। अभियन्ता भनेको अरूले उसलाई दिएर जम्मा गरेर त्यो चाहिँ अरू मार्फतबाट अरूलाई दिनेलाई अभियन्ता भनिन्छ।
दिएर जम्मा गरेर
म अभियन्ताको आजसम्म काम गरेको छैन।
तपाईँ समाजसेवी हो, आफूले कमाउनुहुन्छ, तपाईँको परिवारका अन्य सदस्यले कमाउनुहुन्छ, कमाइबाट जति बच्छ त्यो तपाईँले समाजमा लगानी गर्नुहुन्छ या सहयोग गर्नुहुन्छ,
हजुर हजुर, म त्यहीँबाट होइन, म त्यहीँबाट जो जति सकिन्छ मैले त्यही हिसाबले समाज सेवामा लगानी गर्छु, अहिले पनि गरिरहेको छु।
गरिरहनु भएको छ। केही दिन अगाडि अहिले बाढी पहिरोको लागि पनि धेरै सहयोग गर्नुभयो।
हजुर
योभन्दा अगाडिका दिनहरूमा भूकम्प गए, कोरोना गए, धेरै महामारी आए, धेरै प्रकोपहरूमा तपाईँले धेरै नै सहयोग गरिरहनु भएको छ, त्यो देखिन्छ पनि।
हजुर हजुर हजुर। अब वास्तवमा भन्नुहुन्छ भने योभन्दा अगाडि नेपालमा भूकम्प आउँदाखेरि त्यतिखेर मेरो दुई ठाउँमा दुईवटा हस्पिटल चलिरहेको थियो, अनमोल 1 र अनमोल 2।
हो हो,
त्यतिखेर गाम्चामा कमसेकम मलाई लाग्छ 50औँजनाको मृत्यु भएको थियो त्यो घटनामा। त्यो सबैको के भन्छ त्यो घाइतेहरूको उपचार मेरो हस्पिटलको कम्पाउन्डमा गरे हो। हस्पिटलमा सिट नभएर कम्पाउन्डमा गरे हो, फ्रीमै हो।
फ्रीमा उपचार पनि गर्नुभयो धेरैको। हो हो,
त्यतिखेर तपाईँ यहाँ नजिकै छ काठमाडौँमा, मैले सबै उपचार त्यतिखेर के भन्छ भूकम्पको बेलामा फ्री गरे हो।
तपाईँले अझ हेलिकप्टर चार्टर गरेर मेडिसिन पनि।
होइन, मैले हेलिकप्टर चार्टर गरे होइन, प्लेन चार्टर गरे हो। 5वटा प्लेन मैले चार्टर गरे हो यहाँबाट बङ्गलादेशको लागि। त्यो चाहिँ कोभिडको बेलामा हो।
हो,
कोभिडको बेलामा अहिले त के, अहिले त एउटा नेपालमा घटना भएको सबैलाई थाहा छ, अहिले सरकार परिवर्तन भयो, कस्तो नराम्रो भयो भन्ने होइन, अथवा राम्रो भयो, त्यो आफ्नो पार्टको कुरा हो।
जुन जेनजी आन्दोलन भनियो।
योभन्दा पनि खराब अवस्था थियो त्यो बेलामा। किन थियो भने संसारभरिमा त्यतिखेर कोरोनाको प्रकोप थियो है, एक अर्कासँग बोल्न पनि चाहिरहेको थिएन मान्छे, एक अर्काको यदि बोल्नै पर्यो भने झन्डै झन्डै 3 मिटर त डिस्टेन्स राख्नै पर्थ्यो, त्यस पछाडि ऊ भेट्न पनि चाहँदैन थियो, मलाई सर्छ कि भन्ने सबैलाई त्यतिखेर एउटा त्रास थियो।
हो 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 डर थियो एउटा।
तर त्यो बेलामा मैले नेपाल सरकारले नेपालमा त्यतिखेर औषधि हरेक ठाउँबाट आउन बन्द भयो, इन्डियाबाट पनि त्यतिखेर औषधि बन्द भयो, किनभने इन्डियामै अलरेडी धेरै त्यति कोरोना पेसेन्टहरू थियो र इन्डियाको जनताहरूले अदालतमा मुद्दा हालेर बाहिर औषधि बेच्न मिल्दैन भनेर रोक लगाएको थियो। त्यो औषधि मैले बङ्गलादेशबाट मेरो आफ्नो इन्फ्लुएन्समा, मेरो आफ्नै कम्पनीको उतापट्टि म जसको एजेन्ट भएर काम गरिरहेको छु त्यसको आफ्नो इन्फ्लुएन्समा मैले अरू देशको कन्साइनमेन्ट क्यान्सल गराएर नेपालमा लिएर आएको। र त्यो नेपालमा त्यतिखेरको अवस्था तपाईँ हेर्दाखेरि त्यो 3-4 दिन यति कहाली लाग्दो थियो। म आफै 3 बजे राति त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट औषधि निकालेको हो र त्यो औषधि लिनको लागि मान्छे मेरो अफिसको अगाडि झन्डै झन्डै 500-700 मिटर लाइन हुन्थ्यो एभ्री डे। त्यतिखेर सरकारले पनि 20 जना, 15 जना, 25 जना पुलिस राखेको थियो होइन, सुरक्षाकर्मी राखेर त्यो औषधि वितरण गर्नु पर्थ्यो। रात दिन हामी खट्या हो, अहिलेको भन्दा बढी त्यतिखेर हामीले खट्या हो। जुन अहिले हाम्रो जेएनजी भाइ बहिनीहरूले भनिरहेछ हामी रात दिन खटिरहेको छु, योभन्दा हामी बढी खट्या हो। किनभने नेपालमा त्यतिखेर विकल्प एउटै थियो, सबैलाई रेमडेसिभिर चाहिएको थियो, सबैलाई टोसिलिजुम्याब चाहिएको थियो, सबैलाई इनोक्साप्यारिन चाहिएको थियो, सबैलाई ब्ल्याक फङ्गस चाहिएको थियो। ब्ल्याक फङ्गसको भनेको झन्डै झन्डै त्यो के भन्छ आँखामा ढुसी पर्ने जुन थियो त्यो औषधि हरेक धेरै ठाउँमा चाहिएको थियो। र त्यो बेलामा हामी के भन्छ यो स्वास्थ्यकर्मी प्लस औषधि व्यवसायीहरूले यति काम गरेका छौँ, यति काम गरेका छौँ, सरकारले हात उठाइसकेको थियो कि अब चाहिँ हामीले सम्भव छैन, हामीसँग औषधि छैन, डक्टरसँग उपचार गर्नको लागि औषधि चाहियो, यो औषधि टाइममा पुगेन भने कसरी यो म्यानेज हुन्छ भन्ने हिसाबले आइसियुमा धेरै पेसेन्टहरू थियो। आइसियुको औषधिहरू करिब करिब मलाई लाग्छ झन्डै झन्डै मैले कमसेकम 10-15वटा सप्लाई दिन्थेँ। त्यो औषधिहरूको लागि हामी दिन रात खटेर आफै पनि त्यतिखेर प्लेन त सबै बन्द थियो, बसहरू बन्द थियो, गाडी बन्द थियो, मान्छेलाई घरबाटै निस्किने अवस्था थिएन, दिया पनि थिएन।
हो
त्यो बेलामा पनि त्यो क्राइसिसलाई हामीले मेन्टेन गरेर विभिन्न ठाउँहरूबाट अनुमति लिनु पर्थ्यो। एउटा देशबाट अर्को देशमा प्लेन पठाउँदाखेरि त्यतिखेर धेरै धेरै ठाउँबाट अनुमति लिनु पर्थ्यो। त्यो लिएर पनि हामीले त्यतिखेर के भन्छ औषधि पनि ल्याएँ, मास्क पनि ल्याएँ, अक्सिजन पनि बाहिरबाट ल्याएर नेपाली जनतालाई, हाम्रो आमा बुवा दाजुभाइहरूलाई त्यतिखेर मैले सप्लाई गरेँ। राति 3 बजे होइन, हामी त रात रातभरि सुतेका छैनौँ, 6 बजेसम्म पनि सुतेका हुँदैन थियौँ। हाम्रो अफिसको अगाडि त्यति लाइन हुन्थ्यो। र एउटा कुरा मैले हजुरलाई स्मरण गराइदिउँ, त्यतिखेर एक डोजको झन्डै झन्डै 43,000 पर्थ्यो, 6वटा त्यसमा डोजमा हुन्थ्यो होइन। मैले मेरो काउन्टरमा भनेको थिएँ, जोसुकै मान्छे आए पनि औषधि लिन, यदि पैसा पुगेन, पैसा छैन भने उहाँको नाम र नम्बर राख्नु, उहाँलाई औषधि दिएर पठाउनु। र त्यतिखेर पनि मलाई अहिले पनि याद छ, मैले सयौँजनालाई त्यो औषधि मैले त्यत्तिकै फ्रीमा दिए हो, जसको मूल्य लाखौँमा आउँथ्यो, त्यसरी दिए हो। र त्यसरी हामीले जनतालाई सेवा गरे हो। म समाजसेवी भन्ने तपाईँले भनिहाल्नुभयो होइन, मैले कसैको लागि गरेको मैले देखाएर गरे होइन। मैले त अहिले नै यत्रो मिडियाबाजीहरू सुरु भएको हो, त्यतिखेर त मिडियाबाजी मैले त खासमा फेसबुक पनि मैले 2020 पछि खोल्या हो। तपाईँले हेर्दा पनि चेक गर्दा होइन, फेसबुक थियो तर मैले युज गरिरहेको थिइनँ।
त्यति बेला त थिएन। हो हो
म 2020 पछि मेरो आइडी चेक गर्दा पनि हुन्छ, मैले 2020मा 19मा कोभिड आयो, 20 पछि मैले खोल्या हो। अहिले त मान्छेले एउटा सेवा गरियो भने त्यसको 10वटा बेनिफिट लिन्छ, मैले त्यो पनि गरेको छैन। मैले मेरो फेसबुक बाहेकको मैले स्ट्याटस हाल्दै हाल्दिनँ, त्यो पनि धेरै कममा मेरो काम गरेको म हाल्छु। तर अहिले त स्टन्टबाजहरू यस्तो आइसक्यो कि उसले एउटा सहयोग गर्छ, उसले 3टा मिडियालाई पहिलेदेखि बोलाएर राखेको हुन्छ है, त्यस्तो छ।
गाह्रो छ।
अहिलेको अवस्थामा। त्यसकारण म हजुरलाई अवगत गराउन चाहन्छु र हाम्रो देशका हरेक नागरिकको कर्तव्य हो यो भन्न पनि चाहन्छु, जुन बेला आपत विपद आउँछ त्यो बेला उभिनुपर्छ। म कोभिडको बेला पनि उभिया हो, भुइँचालोको बेला पनि उभिया हो, अहिले पनि उभिया हो, अहिले पनि उभिया हो।
बाढी पहिरोमा पनि उभिनु भयो।
केही दिन अगाडि जाजरकोटमा भुइँचालो हुँदाखेरि म त्यहाँ पनि उभिया हो। सबभन्दा पहिले म लगायत मेरो केही साथीभाइहरू छन् जसको अलरेडी संस्थाहरू छ, उनीहरूको संस्था मार्फत मैले सहयोग गरेकै हुन्छु। यस्तो कुनै ठाउँ छैन नेपालमा, चाहे त्यो तराईमा होस्, पहाडमा होस्, हिमालमा होस्। तराईमा यदि आँधीबेरी आयो भने यहाँबाट यदि टिम मुभ भयो भने सबभन्दा पहिले मैले त्यो टिमसँग सम्पर्क गर्छु र उनीहरूको हातबाट मैले सहयोग पठाउँछु।
सबै मिलेर टिमवर्कमा काम गरिरहनु भएको छ,
धेरै धेरै भाइहरू छन् मेरो दाइहरू पनि छन् होइन, हामी मिलेर काम गर्छौँ होइन। तपाईँ पशुपतिनाथको मन्दिरमा भन्नुहोस्, हामी त्यहाँ पुगेका हुन्छौँ शिवरात्रिमा। तपाईँ बोलबमको भन्नुहोस्, म बोलबममा शिविर लगाएको हुन्छु। तपाईँ जुनसुकै ठाउँमा भन्नुहुन्छ, हजमा जाने हज यात्रीको बारेमा भन्नुहोस्, मैले सबैलाई खाना खुवाउँछु त्यहाँ फ्रीमा। त्यस पछाडि उहाँहरूलाई टिका लगाउने, हरेक कुरा गर्ने स्वास्थ्य शिविरहरूको मैले व्यवस्था गरेको हुन्छु। त्यसमा म कहीँ पछाडि हट्दिनँ, यति मलाई ढुक्क, म निरन्तर लागिरहेको छु।
निरन्तर रूपमा अगाडि बढ्ने।
के भन्छ, यदि तपाईँ काम गर्ने सच्चा दिलले मनले काम गर्नुभयो भने उपरवाला दाहिन हुन्छ।
हो, तर सब जस्तो तपाईँहरू जति टिमवर्कमा काम गरिरहनु भएको छ, जति टिम हुनुहुन्छ, त्यसमा अरू कोही निस्वार्थ तपाईँ जस्तै भावना भएर सहयोग गर्न चाहने हुनुभयो भने
छ मेरो भाइहरू एकदमै निस्वार्थ भएर मलाई धेरै भाइहरू छन् यहाँ काठमाडौँमा, धेरै मेरो भाइहरू होइन।
अरू कोही
अहिले त जिएनजीमै त्यहाँबाट 10 जना भाइहरू लागिरहेछ। त्यो सबै भाइहरू अहिले ठुलो जिएनजीका नेताहरू जो छ नि, त्यो भाइहरू पनि मेरो भाइहरू हो, सुरुदेखि मसँग लागिरहेछ।
नयाँ तपाईँसँगै काम गर्न चाह्यो भने आउन सक्छ? अरू कोही नयाँ आउँदै गर्दा पनि तपाईँले स्वागत गर्न सक्नुहुन्छ।
आरामले हामी उहाँहरूसँग हातमैलो गरेर काम गरेर आउँछु।
तपाईँ पत्रिका बेच्नेदेखि लिएर आज औषधि व्यवसायी हुँदै गर्दा
हजुर, म अब तपाईँलाई म भनिहालौँ, म सुनसरीबाट म त्यतिखेर पत्रिका निकाल्थेँ, म र म लगायत अरू साथीहरू थियो, दाईहरू थियो होइन। सुनसरी आवाज भनेर निकाल्थेँ, म त्यसको सहसम्पादक थिएँ। म त्यहाँ पत्रिका निकाल्न इटहरी जान्थेँ, त्यतिखेर प्रेस थिएन हाम्रो इनरुवामा।
कति वर्ष अगाडिको कुरा हो?
यो झन्डै झन्डै 25 वर्ष 26 वर्ष भयो होइन। म त्यतिखेर धरानबाट प्रेस के भन्छ पत्रिका छपाउन जान्थेँ, इनरुवाबाट नभएर इटहरीबाट छपाउँथेँ। त्यो छपाएर त्यस पछाडि म हकर भएर पत्रिका बेच्ने मान्छे भएर म इटहरीको चोकमा पनि बेच्थेँ, इनरुवाको चोकमा पनि बेच्थेँ, कोशी ब्यारेजमा पनि आएर बेच्थेँ, भण्डाबारीमा बेच्थेँ। त्यतिखेर पत्रिकाको दामै 2 रुपियाँ थियो। म त्यसरी 2 रुपियाँमा दोकान दोकानमा पत्रिका पनि बेच्थेँ, ग्राहक पनि बनाउँथेँ। त्यो ग्राहकबाट हामीले सङ्कलन गरेर पत्रिका चलाउँथेँ।
रमाइला पल थिए त्यति बेलाको।
अब ल त्यो बेलामा मलाई अहिले पनि याद छ, म त्यतिखेर के भन्छ यहाँ काठमाडौँमा पनि मैले त्यतिखेर त्यहाँ सुनसरी संवाददाता भएर न्युज पठाउँथेँ होइन। दुईवटा तिनवटा पत्रिकामा मैले यहाँ न्युज हाल्थेँ, न्युज पठाउँथेँ। मैले त्यो न्युज अहिले पनि मेरो के भन्छ अग्रज पत्रकारज्यू हुनुहुन्छ नै होइन, उहाँहरूसँग मैले काम गरे हो, किशोर नेपालसँग मैले काम गरे हो। सुनसरीको संवाददाता भएर नयाँ सडक पत्रिका निस्किन्थ्यो होइन, म त्यहाँबाट न्युज पठाउँथेँ।
तपाईँ कङ्ग्रेसको युवा नेता भनेर पनि परिचित हुनुहुन्छ, तपाईँ स्वयंले स्वीकार्नुहुन्छ म युवा नेता हो।
हजुर हजुर।
युवा नेताको रूपमा तपाईँले नेपाली कङ्ग्रेसभित्र कस्तो खालको परिवर्तन हुन्छ जस्तो देखिरहनु भएको छ अबका दिनमा?
अब खासमा भन्ने हो भने हामी अहिले धेरै युवा पुस्ताहरू नेपाली काङ्ग्रेसमा लागेका छौँ। सुरुदेखि यही पार्टीसँग आबद्ध भएर लागेको व्यक्ति भएको हुनाले होइन, र यही पार्टीसँग आबद्ध छु, अहिले अगाडि बढ्न कोसिस पनि गरिरहेको छु। हामीहरू पार्टीमा राम्रै अहिले एउटा के भन्छ हामीले पार्टीलाई अगाडि बढाउनको लागि जमर्को गरिरहेछौँ होइन। र युवा पुस्ताहरूले अब चेन्ज चाहिरहेछ होइन, केही परिवर्तन हुनुपर्छ भन्ने चाहिरहेछ, स्वाभाविक हो।
तपाईँ पनि त्यही लाइनमै हुनुहुन्छ,
मेरो पनि माग हो। तर अब आउने महाधिवेशन आइरहेछ, धेरै दिन बाँकी पनि छैन, त्यसकारण त्यो महाधिवेशनबाट नै चेन्ज हुनुपर्छ मेरो विचारमा। किनभने अहिले जो हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर दाई हुनुहुन्छ होइन, उहाँ अहिले पार्टी सभापति हुनुहुन्छ। उहाँले अलरेडी भनिसक्नुभयो कि म अब आउने कार्यकालको लागि म उम्मेदवारी र उम्मेदवार दिने र म त्यसको लागि अगाडि बढ्छु भन्ने छैन, उहाँले भनिसक्नु भएको छ। त्यसकारण अब युवाहरूमै हाम्रो अग्रज दाईहरूमै प्रतिस्पर्धा होला, हामी पनि प्रतिस्पर्धामा आउँछु, नआउने होइन भन्ने मेरो पनि चाहना हो।
पालो तपाईँहरूकै आउने भयो।
र म सँगसँगै मेरो जति पनि यो पार्टीमा लागेका हामी युवा पुस्ताका साथीभाइ छौँ, त्यस पछाडि यो पार्टीसँग आबद्ध भएका जति पनि मेम्बरहरू छौँ, क्रियाशील सदस्यहरू छौँ र मेरो अग्रज नेताजीहरू हुनुहुन्छ, उहाँहरूसँग म अनुरोध पनि गर्न चाहन्छु, परिवर्तन अवश्य चाहिन्छ। आउने दिनमा हामी परिवर्तन गर्छौँ, यसको लागि कुनै तलमाथि सम्भावना छैन, परिवर्तन हुन्छ, यसमा कुनै दुई मत छैन।
छैन, पक्का।
तर समयको लागि हामी पर्खिनुपर्छ, किनभने हाम्रो विधानले पनि दिएको छ होइन, विधानले दिए अनुसार हामीले महाधिवेशन गर्नुपर्छ, त्यो महाधिवेशनबाट हामीले परिवर्तन खोजेर जानुपर्छ अगाडि।
आजसम्मको यात्रा हेर्दा तपाईँको जीवनमा सबैभन्दा ठुलो उपलब्धि के गरेको छु जस्तो लाग्छ?
मलाई त सबभन्दा ठुलो उपलब्धि मैले यो समाजमा काम गरिरहेछु, समाज सेवा गरेको छु। सबैले मलाई कसैले समाजसेवीको रूपमा पनि चिनेको छ, कसैले नेताको रूपमा चिनेको छ, कसैले भाइ भनेर चिन्छ, कसैले दाइ भनेर चिन्छ। मैले अपार माया पाएको छु, त्यसमा कुनै शङ्कै छैन होइन। त्यसकारण मलाई मेरो मनमा अहिले पनि लागिरहेछ आउने दिनमा समाजसेवा र राजनीतिक दुइटैलाई अगाडि बढाएर लानुपर्छ। धेरै मान्छे यही दुईटा फिल्डबाट चिन्ने हो, त्यसकारण म लागिरहेको छु।
हामी सेगमेन्ट 2 मा छौँ, जहाँ अचिभमेन्टका कुरा, इन्सपिरेसनका कुरा, सिङ्गो जिन्दगीका कुरा गर्छौँ।
हजुर,
पावर टक विशेष बहस हुन्छ यहाँ। तपाईँ नडराइकन ढुक्क भएर जवाफ दिनुभयो हुन्छ। तपाईँ कङ्ग्रेसतर्फ झुकाव राख्नुहुन्छ, कङ्ग्रेसको नेता पनि हुनुहुन्छ, कङ्ग्रेसमै रहेर कङ्ग्रेस पार्टीलाई योगदान पनि दिइरहनु भएको छ। आलोचकहरूले भन्छन् क्या, समाजसेवा गर्नु भनेको सेवा होइन, राजनीतिक प्रचार गरिरहेको हो भन्ने आरोप तपाईँले कसरी स्वीकार्नुहुन्छ या अस्वीकार गर्नुहुन्छ?
होइन, म स्वीकार्छु। मेरो एउटै के भनाइ छ भने मैले बोलेको कुरा सबैले बोल्नुपर्छ भन्ने छैन र सबैको बोलेको कुरालाई मैले तिरस्कार गर्नुपर्छ भन्ने पनि होइन। मैले सहज रूपमा सबैको कुरा लिनुपर्छ। केही कुराहरू त्यस्तो नकारात्मक आउँछ नि, डेली आइरहेछ होइन, मेरो जीवनमा होइन सबैको जीवनमा होला। तर खास गरी म नेता हुँ भन्यो भने धेरै प्रश्नहरू उठ्छ मेरो बारेमा, धेरै क्वेसनहरू आउँछ भनेर आउँदैन भन्ने छैन। त्यसलाई मैले सहज रूपमा लिइरहेको छु र त्यसलाई मैले सहज रूपमै के भन्छ एन्सर पनि दिने गरेको छु।
समाजसेवा गर्नकै लागि तपाईँले पार्टीको सदस्यता लिनुभएको हो कि समाजसेवा गर्नलाई पार्टीको सदस्यता लिनै पर्छ?
अब यो कुरामा म हजुरलाई क्लियर गरिदिउँ। म स्कुल पढ्दा, स्कुल मेरो सकेको बेलादेखि म समाजसेवामा हुँ। जब म ब्याचलर सकेँ पढाइमा, त्यस पछाडि मैले राजनीतिमा आएको हो।
तपाईँ स्वार्थी हुनुहुँदो रहेछ नि त। समाजसेवा गर्नका लागि राजनीतिमा आउनुपर्छ भन्ने त हुँदैन नि त।
होइन, तपाईँको कुरा ठिक होला एक ठाउँमा, तर मेरो कुरा त्यहाँ अपोज छ क्या। किन छ भने म अब्जेक्सन जनाउँछु भने म पहिले समाजसेवी थिएँ, त्यस पछाडि म राजनीतिमा आएको।
अहिले तपाईँ राजनीतिज्ञ हो कि समाजसेवी हो?
म अहिले दुइटै हो। तपाईँको आफ्नो आँखाले हेर्नुहोस्, तपाईँलाई अथवा जनताले अथवा जो साथीभाइले हेर्छ उसको दृश्यले के भन्छ, यो समाजसेवी हो भने ए ओके, उसको नजरमा होइन यो राजनीतिज्ञ हो भने पनि ओके। तर मेरो नजरमा
पार्टीमा आबद्ध भएको व्यक्ति कहिले पनि समाजसेवा गर्न सक्दैन भन्ने एउटा आलोचना पनि त खेपिरहनु परेको होला तपाईँलाई, हामी पनि सुनिरहन्छौँ।
यो असम्भव कुरा हो, किनभने समाजसेवी राजनीतिक हुँदैन अथवा राजनीतिक गर्ने मान्छे समाजसेवी हुँदैन भन्ने कुरा चाहिँ यो गलत हो। किन गलत हो भने समाजसेवा गर्नको लागि पनि आर्थिक के भन्छ चाहिन्छ, स्ट्रङ हुनुपर्छ होइन।
तपाईँलाई आर्थिक पार्टीले सहयोग गरेको छ कि छैन?
सुन्नु सुन्नु, होइन मैले तपाईँलाई भनिहालेँ, म समाजसेवी भएर मैले पार्टीलाई सहयोग गरिरहेको छु, पार्टीले मलाई किन सहयोग गर्नु पर्यो?
झुट नबोली भन्नु न, कुनै दिन फिल्डमा जाँदै गर्दा, समाजसेवा गर्न जाँदै गर्दा तपाईँलाई सहयोग गरेको छ कि छैन?
म आजसम्म होइन, म एकदमै तपाईँलाई ओनेस्टली भने म आजसम्म पार्टीलाई सहयोग गर्दै आएको।
नडाटे भन्नु।
पार्टीलाई मात्रै होइन, मेरो पार्टीको सदस्य मात्रै होइन, देशभरिका जुनसुकै पार्टीका होस्, जुनसुकै पार्टीका नेता कार्यकर्ता होस्, मसँग आजसम्म जो सहयोग मागेको छ मैले नाइ भनेको छैन र म गरेकै छु। त्यो मेरो पार्टी मात्रै होइन, म नेपाली काङ्ग्रेस पार्टीको सदस्य भए पनि यदि मसँग अरू पनि पार्टी जुनसुकै पार्टीका सदस्य अथवा नेताले मसँग सहयोग मागेको ठाउँमा म पुगेको छु, गरेको छु। आर्थिकै सहयोग सबभन्दा ठुलो कुरो होइन, मनले पनि सहयोग गर्नु धेरै ठुलो कुरा हो।
हो, तर समाजका लागि सेवा गर्न नसक्ने पार्टीमा तपाईँले सदस्यता किन लिइरहनु भएको छ?
किन त्यो पार्टीमा आबद्ध हुनुहुन्छ भन्ने तपाईँलाई प्रश्न कसैले गर्यो भने तपाईँले के जवाफ दिनुहुन्छ?
तपाईँ होइन, तपाईँ होइन, तपाईँलाई मैले तपाईँ माध्यमबाटै जानकारी गरौँ। यो हामी यस्तो पार्टीको सदस्य हो जो पार्टीको इतिहास छ, 100 वर्षको इतिहास छ।
अहिले त कसैले मन पराउँदैन नि त।
होइन नि, सुन्नु, मन नपराउनु, मलाई पनि धेरैले मन नपराउन सक्छ। मन नपराउनु र के भन्छ आस्था राख्नु फरक कुरा हो। मेरो आस्था छ यो पार्टीप्रति, मैले राखेको छु, तपाईँको नहुन सक्छ होइन, त्यसमा मेरो जोर जबरजस्ती केही छैन। तर सबैले एउटै पार्टीप्रति आस्था राख्नुपर्छ भन्ने पनि मेरो कुनै यसमा जोर जबरजस्ती छैन। कुरा रह्यो मेरो पार्टीलाई अथवा म जो पार्टीसँग, जुन पार्टीसँग आबद्ध छु त्यो पार्टीप्रति तृष्णा घृणा गर्न पाउँछ मान्छेले, नपाउने कुरै होइन। किनभने उसलाई चित्त नबुझेको होला। मसँग चित्त बुझ्दा बुझ्दै म जस्तो त लाखौँमा छ हाम्रो पार्टीको सदस्यहरू, अनि लाखौँ मान्छेमा कसै न कसैसँग उसको तृष्णा होला। यसको मतलब के मैले उहाँलाई भनिदिउँ कि तपाईँलाई मेरो पार्टीप्रति तृष्णा छ, मेरो पार्टीप्रति तपाईँको आस्था नराम्रो छ, तपाईँसँग मैले सम्बन्ध राख्दिनँ? त्यो सम्भवै हुँदैन। म सबैसँग, जोसँग मेरो पार्टीप्रति धेरै गुनासो छ, म उसँग बढी नजिक भएर काम गरिरहेको छु।
नेताहरूसँग तपाईँको पहुँच राम्रै छ, उच्च ओहदामा हुनेहरूसँग?
अब मेरो सबै सिनियर हो, उहाँसँग पनि छ, जुनियरहरूसँग पनि छ। कसैलाई मैले दाई भन्छु, मलाई भाइ भनिहाल्छ। कसैलाई मैले के भन्छ नाताको हिसाबले पनि कुनै साइनो जोडेर भन्यो भने उहाँले पनि साइनो जोडेर माया गर्नुहुन्छ। यसमा त आपत्ति हुने कुनै ठाउँ नै मैले देखाएको छैन।
छैन। तपाईँ पावर र पहुँचमा हुनुहुन्छ पार्टीगत हिसाबले पनि, व्यवसाय त आफ्नो ठाउँमा छ, त्यसलाई अलिक परै राखौँ।
भन्नुहोस् न। हजुर
जति जनताले राहत पाउनु पर्ने थियो, विषम परिस्थिति कति आए, तपाईँले त प्रत्यक्ष आफ्नो आँखाले देख्नुभएको छ, आफ्नो जिन्दगीको कमाइ बचाएर दिनुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर,
त्यो पार्टीले जुन राहतै दिँदैन त्यो पार्टीमा किन बस्नुहुन्छ?
हो, एक्ज्याक्ट तपाईँले सही कुरा भन्नुभयो। मैले विगतहरू हेरेको छु मेरो पार्टीको, करोडौँ रुपियाँ दिएको चन्दा मलाई थाहा छ अहिले पनि, होइन। चाहे त्यो पहाडमा के भन्छ भुइँचालो होस्, पहिरो जाओस्, होइन, अथवा तराईमा बाढी आओस्, मैले मेरै आँखा अगाडिले देखाएको छु र मेरै आँखा अगाडिले हेरेको कुरा र मैले आफैले पढेको कुरा, मेरो पार्टीले, म जुन पार्टीसँग आबद्ध छु त्यो पार्टीले लाखौँमा चन्दा दिएको र करोडौँमा चन्दा दिएको पनि मैले देखाएको छु। त्यसकारण म त्यो पार्टीको प्रति मेरो आस्था पनि छ, रहन्छ नै, होइन। र मैले पनि पार्टीलाई, हाम्रो पार्टी हो नि त, हामी पार्टीलाई उठाउनको लागि हामी बारम्बार चन्दा दिइरहेका हुन्छौँ, होइन। तपाईँलाई स्मरण गराइदिउँ, अहिले मेरो पार्टीका, हाम्रो पार्टी कार्यालय अहिले यो जेएनजी भाइ बहिनीहरूले जलाएको रहेछ। जेएनजी भाइहरूको नाममा कोही त्यस्तो व्यक्तिहरूले जलाएको छ। त्यहाँ एउटा लाइब्रेरी थियो, त्यो लाइब्रेरीमा 30,000 भन्दा बढी किताब थियो। त्यहाँ त सयौँवटा किताब त मैले लगेर दिए हो। र त्यो लाइब्रेरी बनाउनको लागि आर्थिक सहयोग दिने व्यक्ति म हुँ, चन्दा मैले हाले हो। म जस्तै हजारौँ मेरो साथीहरूले त्यहाँ चन्दा हालेको, जसको नेतृत्व हाम्रो महामन्त्री गगन थापा दाईले गर्नुभएको थियो, उहाँको नेतृत्वमा त्यो लाइब्रेरी स्थापना भएको थियो। त्यो लाइब्रेरीमा 30,000 भन्दा बढी र नेपालको टप यदि लाइब्रेरी कोही खोजेको भए, कसैलाई यदि त्यो लाइब्रेरीको बारेमा थाहा थियो भने वान अफ the top नेपालको लाइब्रेरी थियो। त्यो लाइब्रेरी पनि जल्यो हाम्रो। अब त्यो जल्यो, हामी फेरि उठ्नेवाला छौँ, फेरि बनाउँछौँ त्यो लाइब्रेरी।
अहिले सकियो।
त्यसको लागि हामी चन्दा दिन अहिले पनि तयार छौँ, पार्टी कार्यालय बनाउनको लागि चन्दा दिन तयार छौँ। अस्ति मात्रै तपाईँले भनिहाल्नुभयो होइन, यो आन्दोलनमा हाम्रो, म सुनसरीमै थिएँ, सुनसरीमा हुँदाखेरि नै सुनसरीमा हाम्रो पार्टी कार्यालय पनि तोडफोड भयो, जलाइयो। मैले पार्टी कार्यालय बनाउनको लागि चन्दा दिएर आएको
तपाईँले सबैलाई चन्दा दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, दर्शकले प्रश्न पनि गर्न सक्नुहुन्छ, महिनामा आम्दानी कति हुन्छ भन्ने प्रश्न आयो भने तपाईँको जवाफ के हुन्छ?
हो। त्यो प्रश्न एकदम सही कुरा गर्नुभयो। त्यो प्रश्नको जवाब आयो भने नेपाल सरकारको मातहतमा मेरो कम्पनी छ दर्ता, मैले नेपाल सरकारलाई ट्याक्स पे गर्छु, उहाँहरूले मेरो कम्पनी खोजेर कति ट्याक्स पे गर्छ त्यो खोज्न सक्नुहुन्छ, त्यसमा कुनै शङ्कै भएन नि। किन मैले नेपाल सरकारलाई ट्याक्स तिरिरहेको छु, त्यो ट्याक्स तिरे बापत मैले मेरो कम्पनी स्थापना गरेको छु। त्यहाँबाट मैले 10 रुपियाँ कमाउँछु भने मैले 8 रुपियाँ खर्च गरे पनि 2 रुपियाँ जोगाउँछु। र हाम्रो धर्मले के भन्छ भने, एउटा कुरा हजुरको मार्फतै मैले जाने, 5वटा कुराहरू हामीले मान्नुपर्छ हाम्रो धर्ममा। त्यसमध्येमा एउटा कुरा हुन्छ जकात भनेर। त्यो हामीले 100 रुपियाँ कमायो भने 3 रुपियाँ निकालेर खर्च गर्नै पर्छ।
यो हाम्रो धर्मको नियममा हो मेरो समुदायमा, त्यसकारण सबैले यो गर्छ। त्यसकारण यदि मैले कुनै काम गरेँ, मैले यदि 100 रुपियाँ कमाएको छु भने 3 रुपियाँ हाम्रो धार्मिक कुराले जुन चाहिँ हामीलाई बन्देज गरेको छ, बाँधेको छ, त्यो हिसाब निकालेर पनि हामीले खर्च गर्छौँ। त्यो समाजसेवामा होस्, त्यो पार्टीमा होस्, त्यो के भन्छ हरेक हस्पिटलहरूमा म प्रायः जसो तपाईँले केही नभए पनि मैले दिनमा 3-4 जना 5 जनालाई त मैले भर्ना गराएकै हुन्छु हस्पिटलहरूमा। उनीहरूसँग म भएकै हुन्छु, मलाई फोन आएको हुन्छ, दाइ फलानु ठाउँमा गरिदिनु पऱ्यो, भाइ फलानु ठाउँमा गरिदिनु पऱ्यो। आज बिहान पनि 3टा फोन आइसकेको छ, मैले 3 ठाउँमा बिरामी भर्ना, जनकपुरबाट फोन आएछ, वीर हस्पिटलबाट फोन आएछ, त्यस पछाडि धरानबाट फोन आएछ, हामीले गरिरहेको हुन्छु काम सामाजिक काममा।
सहयोग गरिदिनको लागि तपाईँले यति धेरै सहयोग गर्नुहुन्छ व्यक्तिलाई, समाजलाई, स्वास्थ्य शिक्षादेखि लिएको हरेक क्षेत्रमा तपाईँले सहयोग गर्नुहुन्छ।
हजुर
अझै नभएर नेपाल प्रहरीलाई पनि तपाईँले अस्तिका केही दिनहरूमा सहयोग गर्नुभएको थियो।
हजुर, मेरो म होइन होइन म अब तपाईँलाई क्लियर गरौँ।
तपाईँलाई यति धेरै सहयोग गर्ने मान्छेलाई पार्टीले सदस्यता मात्रै किन राखेको छ?
तपाईँ प्रहरीको बारेमा भन्नुभयो, प्रहरीसँग मेरो एकदमै आफ्नै खालको एउटा साइनो छ। मेरो बच्चा पनि सामुदायिक हस्पिटल के भन्छ स्कुलमा पढायो हो, प्रहरी स्कुलमा पढायो हो।
एउटा निकट सम्बन्ध पनि त छ,
10+2सम्म मेरो बच्चा प्रहरी स्कुलबाटै पढायो हो। त्यसकारण प्रहरीहरूको टोटली मलाई उनीहरूको दुःख, उनीहरूको सुख, उनीहरूको पीडा मलाई थाहा छ। मेरो हस्पिटलमा प्रायः जसो प्रहरी हस्पिटलबाट 8-10 जना डाक्टर साहबहरू काम गर्नुहुन्थ्यो। अहिलेको वर्तमान जो प्रमुख हुनुहुन्छ होइन प्रहरी हस्पिटलको गोपेश ठाकुर दाई, उहाँ पनि मेरो हस्पिटलमा डक्टर भएर एज ए डक्टर भएर काम गर्नुभएको हो। त्यसकारण प्रहरीहरूसँग मेरो आफ्नै आफ्नै एउटा साइनो छ भन्दा पनि हुन्छ, किनभने मैले बुझिरहेको छु नि त। कोभिडको बेलामा मेरो बच्चा त्यही स्कुलमा पढ्थ्यो होइन, त्यो बेलामा त देशभरि त ठुलो सङ्ख्यामा प्रहरी छ नि त, उनीहरूलाई पनि अप्ठ्यारो हुँदाखेरि कोभिडको बेलामा मेरो बच्चा मार्फतबाटै पनि भए पनि अथवा म मार्फतै मैले हरेक ठाउँमा उहाँहरूलाई औषधि पुर्याएको छु। त्यसकारण प्रहरीहरूको पीडा मलाई थाहा छ। अस्ति मात्रै अब यत्रो जिएनजीहरूको आन्दोलन भयो, कुनै प्रहरी चौकी बाँकी थिएन, सबै ठाउँमा प्रहरी चौकीहरू जलाइयो र जलाएपछि धेरै ठाउँमा अब कोही कुनै कुनै ठाउँमा बाँकी होला, तर काठमाडौँको अलमोस्ट मैले धेरै ठाउँमा हेरिसकेको छैन।
छैन बाँकी हो।
चक्रपथमा मेरो अफिस हुँदाखेरि थुनुवा कक्ष मैले बनाइदिया हो, चक्रपथ चौकीमा मैले थुनुवा कक्ष बनाएको हो। त्यसकारण त्यस पछाडि अहिले जुन चाहिँ यस्तो घटना भयो, त्यतिखेर मेरो हस्पिटल चलिरहँदाखेरि मैले जति पनि यो एरियाको ट्राफिक तपाईँ भनौँ न बालाजु, चक्रपथ र बौद्ध, यो सबै एरियाको ट्राफिकहरूलाई मैले त्यतिखेर ज्याकेट हुन्छ उनीहरूलाई राति लगाउनु पर्ने, त्यो ज्याकेट पनि मैले उपलब्ध गराइदिएको थिएँ होइन। र अहिले तपाईँ भन्नुभयो, अहिले मैले सुने यो कुरा थाहा पाएँ, प्रहरी चौकी बनाउनको लागि पनि मैले आर्थिक सहयोग गरेको छु मेरो इलाकाको, म जहाँ बस्छु त्यो इलाकामा, र त्यही इलाकामा केही थिएन उहाँहरूसँग, अहिलेको प्रहरी र के भन्छ ट्राफिकहरूसँग बेचारा उनीहरूले राति ड्युटीमा जाँदाखेरि मैले हेरे हो, उनीहरू चप्पलमा छ, चप्पलमै गएको ड्युटी, उनीहरूको बुट पनि जल्या छ, उनीहरूसँग के भन्छ अब त्यत्रो पानी परिरहेको थियो, वर्षा भइरहेको थियो, उनीहरूसँग के भन्छ बर्साती थिएन, मैले त्यो बर्साती किनेर लगेर उहाँहरूलाई दिया हो। अरू ठाउँमा पनि मैले दिया हो होइन, त्यहाँ मात्रै होइन अरू ठाउँमा पनि दिया हो। केही साथीभाइहरू समाजसेवीहरू पनि थियो, उनीहरूलाई पनि मैले दिया हो र सबै हामीले एउटा एकबद्ध भएर काम गरे हो।
यति ठुलो मन भएको तपाईँलाई पार्टीले सदस्यता मात्र किन दियो?
होइन, सदस्यता मात्रै कहाँ दिएछ र, म त पार्टीको होइन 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 होइन, सभापति अब एउटा कुरा अब तपाईँले भनिहाल्नुभयो, सभापति हाम्रो पार्टीको विधान अनुसारै हामी गइरहेछौँ।
तपाईँलाई त पार्टीको सभापति नै बनाइदिनु पर्ने हो नि त, यति धेरै सहयोग गर्नु भएको छ।
मैले केन्द्र सदस्यको चुनाव पनि लड्या हो, केन्द्र सदस्यको चुनाव मैले हारेको हो होइन। हारेपछि फेरि आउने महाधिवेशनमा मैले केन्द्र सदस्य हुन्छ कि पदाधिकारी हुन्छ, म केही न केही त लडौँला नि त होइन। यो डेमोक्रेसी हो, यो प्रजातान्त्रिकमा जुन चाहिँ हामीले विधान अनुरूप चलिरहेछ हाम्रो काङ्ग्रेस पार्टी, त्यो विधान अनुरूप विधानलाई टेकेर नै मैले चुनाव लड्या हो पार्टीमा पनि। र त्यो पार्टीमा चुनाव लड्दाखेरि हाम्रो पार्टीमा म त्यहाँ चाहिँ चुनाव हारेको हो है।
किन हार्नुभयो?
मलाई होइन, हार्ने कारण त अब विभिन्न हुनसक्छ नि त, तर म चाहिँ चुनाव हारेको व्यक्ति हो, केन्द्र सदस्यको चुनाव हारे हो। मलाई पार्टीले सदस्यतामा मात्रै सीमित राखेको छैन, म अहिले पनि महाधिवेशन प्रतिनिधि हो होइन। त्यसकारण कसैले मलाई भन्न सक्दैन पार्टीको यो नेता होइन, पार्टीमा यो आबद्ध होइन, पार्टीको जस्ट एउटा साधारण सदस्य हो भन्न। हो, म साधारण सदस्य होला, तर साधारण सदस्यबाटै उठेर नै म केन्द्र सदस्यसम्म पुगे हो, त्यहाँसम्म पुगेर चुनाव लडे हो।
अझ तपाईँलाई रवि लामिछाने, रासोपा, घन्टी भन्ने बित्तिकै तपाईँ यो सुन्नै सक्नुहुन्न।
तपाईँ यो कुरा भनिहाल्नुभयो, रविजीलाई मैले व्यक्तिगत रूपमा आज होइन, मैले 2070 सालमा जतिखेर यो घन्टीको नाम पनि थिएन काहीँ, घन्टी त भर्खर आएको हो नि त, मैले 70 सालमा रविजीलाई चिने हो।
हो हो।
उहाँ जतिखेर के भन्छ न्युज 24मा 72 घन्टा बोल्दै हुनुहुन्थ्यो, त्यो बेलामा उहाँको कम्पाउन्डमा मैले मेरो शिविर राखेको थिएँ हस्पिटलबाट। झन्डै झन्डै 8-9 जना स्वास्थ्यकर्मी उहाँको शिविर उहाँको कम्पाउन्डमा राखिदिएको थिएँ न्युज 24मा कम्पाउन्डमा, जुन चाहिँ पुलिस हस्पिटल जाने गेटमा थियो, महाराजगञ्जमै हो, त्यहाँ राखिदिएको थिएँ। र म 4 दिनसम्म उहाँको स्वास्थ्यको अवस्था बारेमा जानकारी लिने र मेरो टिमले त्यहाँ आएका जति पनि गेस्टहरू थियो होइन, उहाँहरूको स्वास्थ्यको हरेक कुरा बुझिदिने, उहाँहरूको बिपी लिइदिने, उहाँहरूलाई औषधि दिने, उहाँहरूलाई डायरिया भएको खण्डमा हेरिदिने, सबै काम मैले रविजीको त्यो बेलामा गरिदिया हो। अब कुरा रह्यो तपाईँले भन्नुभयो उहाँको नाम भन्ने बित्तिकै उहाँको नाम भनेर होइन, उहाँसँग उहाँ गृहमन्त्री हुँदा पनि मैले 2-3 चोटि भेटिसकेको छु होइन।
तर तपाईँ मिडिया फ्रेमिङको शिकार त बन्नुभयो नि त।
होइन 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 म त्यही क्लियर गरिदिन्छु। त्यसकारण उहाँ व्यक्ति राम्रो होला तर उहाँको व्यवहार चाहिँ राम्रो भएन नि। उहाँले गरेको कारोबारहरू त मैले भन्दा पनि अदालतले भनिसक्यो हो, मैले किन भन्नु पर्यो? उहाँको अदालतले भनिसक्यो, उहाँको पार्टीसँग आबद्ध भएका भाइहरूले भनिसक्यो, मकुल भाइले भनिसक्यो होइन, त्यस पछाडि सुमना श्रेष्ठले भनिसक्यो कि दुईटा मिडियाहरूमा पहिले चाहिँ उनीहरूको ट्रायल हुन्छ नारी, त्यस पछाडि लाली गुराँस मिडियामा पहिले चाहिँ बोल्न लगाइन्छ, बोलेर त्यसलाई फेरि स्क्रिप्ट त्यहाँ बनाइन्छ, बनाएर देशभरिका मिडियामा उनीहरूले प्रचार गर्छ। यस्तो खालको भएपछि मिडियाबाजी नै गर्ने हो भने त मिडियाबाजीबाट देश चल्छ र? त्यो त असम्भव कुरा हो। उहाँले बुझ्नुपर्ने कुरा हो। र उहाँ चाहिँ भर्खर अहिले जुन चाहिँ के भन्छ तपाईँको यो जिएनजी आन्दोलनमा जेलबाट उहाँ निस्किनुभयो, डुप्लिकेट कागज दिएर त्यसबाट उहाँले 14,000 15,000 कैदी भगाउनु भयो। त्यो कैदीहरू अहिले विभिन्न ठाउँमा गएर हत्या गर्दै हिँडेको छ। उहाँ त एउटा यदि जिम्मेवार नागरिक हो भने उहाँ त निस्किनुपर्ने कुनै आवश्यकता देखाएको थिएन र उहाँलाई निकाल्नुपर्ने कुनै आवश्यकता पनि थिएन। मनिष झा र के भन्छ ज्वाला सङ्ग्रौला दुईजना त आन्दोलनमै गएर त्यहाँ के भन्छ जेलको गेटमा गएर गरियो। त्यो सीमा कार्कीले सांसद भवन जलाउने बेलामा ऊ चाहिँ गेटमा बसेर मान्छेलाई प्रोत्साहन गरिरहेको थियो जानुहोस् भनेर। उहाँहरूको काम के हो? राज्यको सम्पत्ति रक्षा गर्ने होइन र? तलब पनि त्यही सांसद भवनबाट खाने, जलाउन पनि उही गेटमा बस्नुपर्ने होइन। सुरक्षा दिनुपर्ने ठाउँमा गृहमन्त्री, भूपू गृहमन्त्री भइसकेको मान्छेले यति पनि उसको सेन्स रहेन कि म निस्किँदाखेरि देशभरिका जेलहरूबाट कति कैदी भाग्छ। आखिर आर्मीले रोक्यो नि त, कैदी रोकेन र?
हो हो,
किनभने तपाईँ हामीले हेरेकै हो, उहाँहरूले के भन्छ अर्को यहाँको जेलमा होइन, मैले अलि बिर्सेँ नाम होइन, दिल्ली बजारको जेलमा त रोकेकै हो नि कैदीहरूलाई।
देखेकै हो। यो दिल्ली बजार कारागार। हो हो।
म सुनसरी जिल्लाको मान्छे, त्यहाँ पनि करिब करिब 1400 कैदी थियो झुम्का कारागारमा, एकजना पनि भएन। मेरो चोकमा आएर इन्डियन कैदीहरूले चिया खाँदै थियो, उनीहरू रातभरि हिँडेर आएर भोक्रा चोकमा चिया खाँदै थियो। सोद्धाखेरि अब त्यहाँ त कोही छैन, हामी पनि हिँडेको हो भन्ने भयो। भनेपछि उहाँले नेपाली कैदीलाई मात्रै भगाएन, विदेशी कैदीहरूलाई पनि भगाउनु भयो नि त। त्यो त उहाँले यो ठुलो गल्ती गरे हो, उहाँले स्वीकार्नुपर्छ यो गल्ती र यो 14,000 मान्छे भगाएको उहाँले जिम्मा लिनुपर्छ। यदि लिएन भने यो देशको जनताले उहाँलाई सराप छ। जो मान्छेहरू जेलबाट भागेर हत्या गरियो, सुन्नुभयो नि त, हत्या गरेकै हो नि त, जेलबाट गएर आफ्नो श्रीमती हत्या गरेर फेरि जेल फर्केको हो भनेपछि यसको जिम्मा लिनु परेन उहाँहरूले।
हो हो।
उहाँ एउटा जिम्मेवार पार्टीको सभापति, जिम्मा लिनु परेन। सभापति भएर पनि जिम्मा नलिने हो भने हाम्रो सभापतिको बारेमा कुरा उठाउन मिल्दै मिल्दैन उहाँहरूले। त्यसकारण म भन्छु अहिले पनि रविजीसँग त मेरो कुनै दुश्मनी होइन नि। मैले भने त उहाँको 2070 सालमा उहाँले 72 घन्टा बोल्दाखेरि म उहाँको कम्पाउन्डमा बसेर उहाँलाई सहयोग गर्ने मान्छे हो, अनि म उहाँको विरोध किन गर्नु पर्यो? मैले विरोध गरे होइन, तर सही र गलतको उहाँले पनि व्याख्या गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, हजुरले पनि गर्नुपर्छ, बाहिरको मान्छे जसले पनि गर्नुपर्छ।
आज रासोपाको सभापति रवि लामिछानेलाई भन्दै गर्दा भोलि कङ्ग्रेसको कुनै पार्टीभित्रको कुनै सदस्य होस् या कुनै मन्त्री, पूर्व मन्त्री यसरी नै यही केसमा परेर बाहिर निस्किनु भयो भने तपाईँले यसरी नै मूल्याङ्कन गर्नुहुन्छ?
म भन्थेँ मैले अहिले पनि भन्छु, प्रधानमन्त्री र मेरै पार्टीको गृहमन्त्रीज्यूले गल्ती गर्नुभयो हो। उहाँहरूले यत्रो सरकार गठबन्धनको सरकार हुँदाखेरि उहाँहरूले यो सोसल मिडिया ब्यान्ड किन गरियो? उहाँहरूले पनि के आवश्यकता थियो? गर्नै पर्ने थियो भने उहाँहरूले चरणबद्ध गरेको भए हुन्थ्यो। एकैचोटि सबै मिडिया बन्द गर्नुपर्ने कारण के? उहाँहरूले त जवाब दिनुपर्छ है।
तपाईँलाई पनि थाहा होला नि त किन गरियो?
त्यही त भन्छु, हाम्रो पार्टीमा कुरा हुँदा हुँदै मलाई अहिले पनि थाहा छ, लास्ट स्टेज कार्यक्रम, एउटै स्टेजको कार्यक्रम सेयर गरेको म र मेरो पार्टी सभापति शेरबहादुर दाईले। म पनि त्यही स्टेजबाट बोलेको थिएँ, शेरबहादुर दाईले पनि त्यही स्टेजबाट अन्तिम के भन्छ सभा सम्बोधन गर्नुभयो सुनसरी जिल्लामा भोक्रा नरसिंह गाउँपालिकामा, जुन चाहिँ मेरो वार्डमा पर्छ। मैले नै उहाँलाई लिएर गएको थिएँ र मैले त्यो बेला पनि उहाँलाई भनेको थिएँ सभापतिज्यूलाई, यो सोसल मिडिया ब्यान्ड गरेको हुनाले यसको इफेक्ट धेरै नराम्रो हुन्छ। उहाँले के भन्नुभयो भने मैले भनिसकेको छु यो खोल्नको लागि भनेर, र बारम्बार हाम्रो महामन्त्रीज्यूले गगन थापाज्यूले भनिराखेको छ यो सोसल मिडिया ओपन गर्नुपर्छ भनेर। तर हाम्रो प्रधानमन्त्रीज्यूले हट गर्नुभयो होइन, त्यो हटको नतिजा के भयो भने गृहमन्त्रीज्यूले गर्नुभयो। त्यो गृहमन्त्रीज्यूले पनि कमसेकम बेलैमा बुद्धि पुर्याएको भए यत्रो त घटना हुँदैन थियो। यत्रो मेरो के भन्छ समाजकै नेपाली दाजुभाइ दिदीबहिनीहरू त ज्यान गुमाउनु पर्ने थिएन नि, उहाँहरूको हटको गर्दा हो यो। त्यसकारण उहाँहरूले पनि यो रेस्पोन्स लिनुपर्छ र यहाँ चाहिँ जो जो घुसपैठ भएको छ उनीहरूको पनि ख्याल गर्नुपर्छ, उनीहरूलाई निकाल्नुपर्छ। मैले पनि फुटेजहरू हेरेको छु, तपाईँले पनि हेर्नुभयो होला, विभिन्न ठाउँमा जिएनजी भाइ बहिनीहरूले त भनिसकेका थियो 3 बजे नै हामी हाम्रो कार्यक्रममा घुसपैठ भइसक्यो भनेर उनीहरूले भनिसकेका हो, बारम्बार भनिरहेछ। हामीले मलाई पनि विश्वास छ, मेरै घरमा 6-7 जना जिएनजी भाइ के छ, भाइ भतिज छोरी छ होइन, अनि उनीहरूकै त सङ्गतका साथीभाइहरू हो नि त।
हो हो,
उनीहरूले बारम्बार भनिरहेछ कि हामीले यो काम गर्नै सक्दैनौँ। आज देशको सबै सार्वजनिक
सम्भव पनि थिएन नि त।
सम्पत्ति जलाइयो, सिंहदरबार जलाइयो, अदालत जलाइयो, सांसद भवन जलाइयो, देशको सबभन्दा
संसद भवन जलाइयो, हो, हरेक प्रशासन कार्यालयहरू जलाइयो,
ठुलो देशको जुन सेक्युरिटीको मातहतमा कार्यालयहरू थियो सबै कार्यालय जलाइयो, भन्सार कार्यालय जलाइयो। भनेपछि यो गरियो कसले? मैले त के सुने भने जब जेल तोडियो त्यहाँबाट मान्छेहरू निस्केपछि अदालतमा मेरो फाइल कहाँ छ भनेर खोज्दै आएको रहेछ अरे, त्यहाँ पनि त्यो फाइल खोजेर जलायो भनेपछि यसको पनि रेस्पोन्स त्यो के भन्छ रवि लामिछानेको पार्टीले लिनुपर्छ।
कसले गर्यो?
प्रवक्ताले बोल्नु परेन। प्रवक्ताले एउटा कुरा भन्दै हुनुहुन्थ्यो मनिष झाले कि म चाहिँ त्यहाँ जोगाउन गएको थिएँ। उहाँले जोगाउन गएको हो कि उहाँले आगो लगाऊ भनेर हामीले हेरिरहेको छौँ फुटेजमा, उहाँले प्रोत्साहन गरिराख्नु भएको छ। र खलनायक नायकको हिसाबमा रवि लामिछाने निस्किन्छ, गाडीमा निस्किन्छ, दुइटै हात जोडेर निस्किन्छ। उहाँलाई त भूत चढाएको थियो, प्रधानमन्त्री बन्छु भनेर त्यसरी निस्केर आउनुभएको थियो। तर एउटा कुरा धेरै राम्रो गरियो मेरो यो जिएनजी भाइहरूले, जिएनजी भाइ पुस्ताहरूले कि उहाँलाई एक्सेप्ट गरेन, होइन भने त देशको अझै अवस्था खराब हुन्थ्यो। उनीहरूले हामी उहाँलाई छोडाउनको लागि आन्दोलन गरेको होइन बारम्बार भनिरहेछ, अहिले पनि भनिरहेछ। अब यसमा कति जस्टिफाई गर्नु पर्यो?
पुग्यो। तपाईँलाई सेवाभावी भन्दा पनि पब्लिसिटी खोज्ने भनेर आरोप आयो भने त्यो आरोप कसरी तपाईँले यसलाई व्याख्या गरिदिनुहुन्छ?
अब पब्लिसिटीको लागि के छ र मैले के त्यस्तो स्टन्ट गर्दै हिँडेको छु? तपाईँले हेर्नु भएको छ, म यति समाजसेवा गर्छु, यति काम गरिरहेको छु होइन, यति कार्यक्रमहरूमा म कहीँ तपाईँले युट्युबरहरूलाई लिएर गएको देख्नु भएको छ?
हो हो, त्यो त
कुनै ठाउँमा बोलेको देख्नु भएको छ? यही कुरा यदि मैले गरेको भए आज मलाई धेरै आरोपहरू आउँथ्यो, तपाईँले पनि भनिहाल्नुभयो होइन। तपाईँ कुनै सोसल मिडिया, मेरो फेसबुक बाहेकको कुनै मिडिया मैले युज गरेको छैन। त्यति मात्रै होइन, यहाँ त एउटा चाउचाउको प्याकेट बाँड्न जान्छ भने 3, 4, 5वटा मिडिया लिएर जान्छ मान्छे, मैले नै देखाएको छु होइन। रासपाका सभापतिले एउटा हस्पिटल खोलियो होइन, मुकुल ढकाल मिलेर एउटा हस्पिटल खोलियो, त्यसको हस्पिटलको नाममा उसले राज्य कोषबाट 5 करोड लियो, 5 करोड निकासी गरेर उसले लगेको हो। तर मैले कोभिडको बेलामा नेपाल सरकारले प्लेन चार्टर गर्न लागेको थियो बङ्गलादेशको लागि, बङ्गलादेशमा नेपाल सरकारलाई फ्रीमा औषधि दिएको थियो, प्लेन चार्टर गरेको थियो उनीहरूले झन्डै झन्डै 42-45 लाखमा।
मैले त्यतिखेर लक्ष्मण अर्याल सचिवज्यू हुनुहुन्थ्यो, हृदय त्रिपाठी मन्त्रीज्यू हुनुहुन्थ्यो, उहाँहरूलाई गएर मैले भने तपाईँहरू किन प्लेन चार्टर गर्नुहुन्छ, मैले प्लेन चार्टर गरेको छु, त्यो प्लेन जाँदैछ, तपाईँको 8-9 टन सामान छ, मैले ल्याइदिन्छु, तपाईँहरू प्लेन चार्टर नगर्नुहोस्। राज्यको मैले त्यतिखेर 42 लाख रुपियाँ जोगाइदिए हो, होइन? र रासपाका मान्छेले 5 करोड पैसा राज्यको ढुकुटीबाट निकालेर लग्या हो, तर मैले जोगाइदिया हो। यदि तपाईँहरूलाई लागेन भने म मिडियामा बोल्दैछु, लक्ष्मण अर्याल भनेपछि उहाँ चाहिँ स्वास्थ्य मन्त्रालयको सचिव हुनुहुन्थ्यो, उहाँलाई सोद्धा पनि हुन्छ, उहाँलाई बुझ्दा पनि हुन्छ। हृदय त्रिपाठी त्यतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई सोद्धा पनि हुन्छ, बुझ्दा पनि हुन्छ। र अहिले रिसेन्टली जुन चाहिँ जिएनजीको भाइहरूले, जुन चाहिँ जिएनजीको भाइहरूको बारेमा अहिले सुदन गुरुङको बारेमा कुरा आइरहेछ, त्यो भाइसँग म अस्ति भेटेको थिएँ राष्ट्रपति भवनमा। मैले परिचय गर्दाखेरि मैले भनेकै हो, म काङ्ग्रेसको नेता पनि हो, होइन, म काङ्ग्रेसको नेता हो, समाजसेवी हो भनेकै हो। त्यो भाइहरूले अहिले एक ठाउँमा चुकेको हो, जुन चाहिँ नेपालको जति पनि के भन्छ हाई लेभलका मिटिङहरू हुन्छ, हाई लेभलका ब्युरोक्रेसीको मिटिङहरू हुन्छ, त्यो मिटिङमा उनीहरूले बसे पनि त्यसलाई चाहिँ मिडियाबाजी गर्नु हुँदैन थियो, उनीहरूले गरेको। योभन्दा त पहिले कोभिडमा हामीले दसौँचोटि हाई लेभलको मिटिङमा प्रधानमन्त्रीसँग, उप प्रधानमन्त्रीसँग, मन्त्रीसँग बसिसकेका हो कि कसरी चाहिँ अबको स्टेपहरू अगाडि बढाउने हो। स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीसँग बसिसकेका हो, यो स्टेपहरू कसरी लिँदाखेरि, कसरी के भन्छ अगाडि बढ्दाखेरि राज्यमा धेरै मान्छेहरूको क्षति हुँदैन भनेर त्यो मिटिङहरूमा हामीले बसेर त्यसको काम गरेको हो। प्रधानमन्त्री कार्यालयमा बसेर औषधि व्यवसायीहरूले काम गरेको हो। त्यो बेला त औषधि बाहेक त अरू कसैले कामै गरेको थिएन नि हस्पिटलहरूमा। जोगाउने भनेको एक दिनमा सयौँजनाको डेथ हुन्थ्यो। त्यो बेलामा हामी काम गरे हो। त्यतिखेर हामी काम गर्दाखेरि कुनै मिडियाबाजी गरिन हामी।
मिडिया नपाएर गर्नु भएन कि
होइन होइन, मिडिया किन नहुनु? 3 वर्ष अगाडि यो देशमा केही मिडिया थिएन र हामी बोलाउन सक्ने अवस्था थिएन र, तर हामीले त्यसलाई मिडियाबाजी गरिन, होइन, साइलेन्ट तरिकाले काम गरेँ।
थियो? साइलेन्ट तरिकाले काम गर्नुभयो।
यो भाइ सुदन भाइ भन्थ्यो म के भन्छ विभिन्न डिजास्टरहरूमा काम गरेको मान्छे, म एक्सपर्ट हुँ भने ऊ एक्सपर्ट होला एकछिनको लागि मैले माने, तर उसलाई त्यही ब्युरोक्राट्सहरूसँग काम गर्नुपर्ने थियो, कुरा गर्नुपर्ने थियो, यसलाई चाहिँ मिडियाबाजी नगरिदिएको भए हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। किन हुन्थ्यो भने मान्छेको हेर्ने व्यवहारमा ल्याउने कुराहरू धेरै फरक कुराहरू हो, होइन?
हो हो हो,
यो कुराहरूमा सचेत हुनुपर्छ। त्यो भाइहरू पनि हाम्रै के भन्छ भाइहरू हो, होइन?
बोल्दै गर्दा पनि संयम भएर बोल्नुपर्छ।
उनीहरू सचेत भएर यस्तो कुराहरूमा ठिक छ, गृहमन्त्रीज्यूसँग बस्नुपर्छ, प्रधानमन्त्रीज्यूसँग बस्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, राष्ट्रपतिज्यूसँग बस्नुपर्छ, तर सबै कुरा मिडियाबाजी नै गर्नुपर्छ भन्ने छैन। म उहाँहरूलाई यो पनि आग्रह गर्छु तपाईँकै मिडियाबाट कि अब पनि बस्दाखेरि यसलाई चाहिँ मिडियाबाजी नगरौँ। ऊ भाइको अहिले भिडियो एउटा भाइरल भइरहेछ, टर्कीमा ऊ गएर रहेछ सहयोग गर्न, होइन? टर्कीमा जतिखेर भुइँचालो आयो सबभन्दा पहिले नेपालबाट सहयोग पुर्याउने व्यक्ति म हुँ। मैले यहाँबाट सामान, लत्ता कपडा र आर्थिक सहयोग गरेको व्यक्ति हुँ। श्रीलङ्कामा अप्ठ्यारो पर्दाखेरि मैले गरे हो, बङ्गलादेशमा अप्ठ्यारो पर्दाखेरि म आफै स्वयं गएको हो, त्यतिखेर डाक्टर गोविन्द केसी पनि गएको हो, होइन? हामी त्यसरी जाँदाखेरि मैले अहिलेसम्म मिडियाबाजी गरेको छैन। हो रह्यो, हामीले फेसबुकमा स्ट्याटस हाले हो, फेसबुकमा लेख्या हो, आज एक्ज्याक्ट गरे हो, त्यतिखेर गरे हो।
फोटो पोस्ट पनि गरेको हो।
र त्यतिखेर पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बाकायदा गएर भनेकै हो, उसको पिए थियो रमेश मल्ल, उहाँलाई भनेकै हो, उहाँलाई सबै जानकारी गराएकै हो, उहाँलाई भनेर के भन्छ एयरपोर्टमा भन्न लगाएकै हो, उहाँहरूले सहकार्य गरिदिनु भयो र हामीले यहाँबाट राहत पनि पठाएको हो। यसमा कुनै शङ्का छैन, हामी गरेकै हो काम। तर हामी यो युट्युबरहरूलाई लिएर मिडियाबाजी लिएर गएर गरेको होइन। र यो गर्दाखेरि राज्यको, यो गर्दाखेरि आफ्नो, यो गर्दाखेरि देशको जुन चाहिँ गरिमामय हुन्छ र देशको जुन चाहिँ प्राइभेसी हुन्छ यो चाहिँ नष्ट हुन्छ।
हो,
त्यसकारण यो गर्नु हुँदैन भन्ने मेरो बुझाइ हो है।
केही समय अगाडि तपाईँ विपिन जोशीको खोजीका लागि पनि सहयोग गर्नुभयो।
अरूको बुझाइ अरू नै हुनसक्छ। मैले गरेँ। विपिन जोशीको बारेमा तपाईँ कुरा उठाउनुभयो। विपिन जोशी जतिखेर इजरायलमा घटना भयो होइन, त्यसको घटना भएको अर्को 2-3 घन्टापछि त्यतिखेर एनपी साउथ दाई परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीले भने, उहाँसँग म सहकार्य गरेँ, उहाँसँग रेगुलर म बसेँ। उहाँलाई एयरपोर्ट लगेर 3 बजे राति यहाँबाट नेपाल एयरलाइन्स उडायो। 3 बजे राति मैले उहाँहरूलाई उडाएर 5 बजे हामी
तपाईँले त्यो राति नै पोस्ट गर्नुभएको थियो।
एयरपोर्टबाट मैले भन्दैछु त, एयरपोर्टबाट फर्केँ। फर्केपछि अर्को दिन 3 बजे राति फेरि उताबाट दाइले सबै विद्यार्थी भाइ बहिनीहरूलाई घाइतेलाई लिएर आउनुभयो। हामी रिसिभ गर्न गयो। त्यतिखेर इजरायलको एम्बेसडर पनि पुग्यो, त्यहाँ चाहिँ रिसिभ गरियो। त्यतिखेर के भन्छ सुदन अर्को किराँती भन्ने दाई हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो उहाँ होइन, उहाँ पनि पुग्नुभयो। उहाँहरूलाई रिसिभ गरेर त्यस पछाडि हामीले विभिन्न पुलिसको गाडीमा थियो, व्यक्तिको आफ्नो आफ्नो गाडीमा थियो, विभिन्न ठाउँमा विद्यार्थीहरू जानुपर्ने थियो, त्यो सबैलाई पठाइयो। पठाइसकेपछि अर्को दिन 2 दिन 3 दिन पछाडि त्यो गोली लागेर बमको छर्रा लागेको विद्यार्थीलाई काठमाडौँ ल्याएको विद्यार्थीलाई मैले आफैले लगेर वीर अस्पतालमा उपचार गराएँ। डक्टरहरूसँग विशेषज्ञहरूसँग बसेर उसको सबै के भन्छ हरेक कुराहरू उसको हेरियो। त्यस पछाडि उसलाई त गोली निकाल्ने कुरा थियो, त्यो गोली पनि त्यहाँ निकालेको हो वीर अस्पतालमा। मैले सबै गरिदिया हो। त्यति मात्रै होइन, त्यो सकिसकेपछि त्यस पछाडि एन्टोनियो गुटेरेस त्यो युएनको महासचिव आउँदाखेरि राति हामीले 11-12 बजे राति हामीले रिसिभ गरे हो। उहाँलाई होटलसम्म पुर्यायो। एनपी दाई सँगसँगै म थिएँ। उहाँले कुरा राख्नु पनि भयो, विपिन भाइको उद्धार गर्नुपर्छ भनेर उहाँले कुरा पनि राख्नु भयो। त्यति मात्र होइन, लास्ट टाइम जब विपिनको आमा र विपिनको बहिनी उनीहरूलाई पठाउनु पर्ने थियो इजरायल, मैले उहाँहरूलाई लिएर गएको, एयरपोर्ट पठाएको हो।
पठाउनु भयो। हो
उताबाट आउँदा पनि मैले रिसिभ गरे हो। राष्ट्रपतिज्यूसँग, प्रधानमन्त्रीज्यूसँग, परराष्ट्र मन्त्रीज्यूसँग भेटाउने काम मैले गरे हो। अब भाइ भेट्नु नभेट्नु एउटा पार्टको कुरा हो, तर आफूले त प्रयास गर्नुपर्छ नि।
हो हो।
गर्ने प्रयास जति मैले गरिदिया हो होइन। अहिले पनि उहाँहरू अमेरिका, अहिले उहाँहरू अमेरिका जानुभएको छ, अमेरिका जानुभएको छ।
तपाईँले धेरै उत्कृष्ट कार्य गर्नुभयो, यो जुन गर्नुभयो।
उहाँहरूले अमेरिकामा पनि मेरो कुरा भइरहेको छ उहाँहरूसँग होइन। उहाँहरू जानुभएको छ। सबै नेपाली दाजुभाइले प्रार्थना पनि उहाँको लागि गरिदिउँ, सकुशल उहाँ रिहा भयो भने हाम्रो एकजना नेपाली भाइ, कसैको दाई, कसैको छोरो, कसैको के भन्छ नाति रिहा भएर आउँछ भन्ने भावनाले त गरे हो नि होइन।
हो हो,
त्यतिखेर हामीले एकदम मनले तनले सबै धनले गरे हो सहयोग, एकदम एक्ज्याक्ट अहिले पनि गरिरहेछ।
सकारात्मक सोच राखेर गर्नुभयो।
र यो कुरा गाजामा जुन चाहिँ भइरहेछ नरसंहार होइन, गाजा पेलेस्टाइन भनेको छुट्टा छुट्टै चिज हो, हमास भनेको छुट्टै चिज हो।
हो हो हो,
नेपालमा थिएन र माओवादी द्वन्द्वको बेलामा भएन र, माओवादी छुट्टै कुरा थियो, नेपाल छुट्टै कुरा थियो होइन।
भयो।
त्यहाँ पनि पेलेस्टाइन छुट्टै कुरा हो, हमास छुट्टै कुरा हो, गाजा छुट्टै कुरा हो। राजधानी त एउटा हुनसक्छ होइन, देश एउटा हुनसक्छ, देशमा भएका तत्त्वहरू त छुट्टै हुनसक्छ नि त।
हो हो।
त्यसकारण सबैलाई एकै ठाउँमा बाँध्न मिल्दैन होइन। मानव जीवन पाउन धेरै कठिन छ, मानव जीवन पाइसकेपछि त्यो जोगाउनु पनि धेरै ठुलो चुनौती हुन्छ।
तपाईँ युएस बङ्गला दुर्घटनामा पनि अग्रपङ्क्तिमै रहेर काम गर्नुभयो।
हो, युएस विमान जतिखेर दुर्घटना भयो त्यसको मलाई करिब करिब 15-20 मिनटमा युएस बङ्गलाकै मालिकले मलाई फोन गरेको थियो। म पहिल्यैदेखि चिन्थेँ उहाँलाई, मेरो नजिकै मान्छे हो होइन। म बङ्गलादेश पढेको हुनाले त्यो प्रोफेसर मलाई पढाउनु भयो हो, उहाँहरूकै थियो। उहाँले मलाई फोन गर्नुभयो, यस्तो यस्तो भइसक्यो त्यहाँ, त्यो चाहिँ सबै हेरिदेऊ भनेर। मैले त्यतिखेर फर्स्टमा म काठमाडौँ मेडिकल कलेज गएको, त्यहाँ चाहिँ त्यतिखेर मान्छेहरू पुगेको थिएन। त्यसको म पुगेको 4-5 मिनटमा अलरेडी त्यहाँबाट एम्बुलेन्सहरूले लिएर आयो, धेरै मान्छे पनि लिएर आयो, लास पनि लिएर आयो होइन। त्यस पछाडि उपचार सुरु भयो। त्यतिखेर उपचार सुरु हुँदाखेरि काठमाडौँ मेडिकल कलेजमा भयो, नर्भिकमा भयो, त्यस पछाडि के भन्छ ग्रान्डीमा भयो, ओममा भयो, मिड सिटीमा भयो होइन। यो सबै ठाउँमा थियो। पछाडि अर्को दिन उनीहरू आउनुभयो, मालिक पनि आउनुभयो। त्यस पछाडि एउटा सरकारी टिम पनि आयो बङ्गलादेशबाट। त्यो टिमसँग मैले काम गरेँ। त्यो टिमसँग काम गर्दाखेरि मैले विभिन्न ठाउँहरूमा जुन बिरामीहरू थियो सिङ्गापुर पठाउने काम भयो, एपोलो हस्पिटल इन्डिया पठाउने काम भयो, जो चाहिँ घाइते थियो त्यसमा प्रोफेसरहरू पनि थियो, 2 जना 3 जना टिचरहरू थियो, उनीहरूलाई पठाउने काम भयो, सिङ्गापुर भयो। त्यस पछाडि के भन्छ अलरेडी इन्डिया लिएर गयो। त्यतिखेर बङ्गलादेश एम्बेसी पनि इन्भल्भ थियो र मैले सबै, किनभने उनीहरूलाई बङ्गाली भाषामा प्रब्लम थियो, त्यसकारण मैले सबै काम गरिदिएँ। त्यति मात्रै होइन, त्यो बेलामा त त्यो गरियो गरियो। भूकम्पको बेलामा सबभन्दा पहिले नेपालमा टिम आएको टर्कीको टिम हो, उदार टोलीमा टर्कीको टिम आएको। त्यस पछाडि के भन्छ बङ्गलादेशको टिम, इन्डियाको टिम पनि आएको।
मैले त्यतिखेर पनि टर्कीको टिम र के भन्छ बङ्गलादेशको टिमसँग बसेर आफै मैले काम गरे हो है। त्यतिखेर के भन्छ बङ्गलादेशको टिमलाई चाहिँ पकनाजोलमा राखेको थियो होइन, र के यसको पाकिस्तानको टिम र टर्कीको टिम छुट्टा छुट्टै थियो। पाकिस्तानको टिम त्यतिखेर नेपाल आर्मीकै स्कुल छ भक्तपुरमा, त्यो स्कुलभित्र राखेको थियो। उहाँहरूसँग पनि मैले मिलेर काम गरे हो। उहाँहरूसँगसँगै मैले अब भाषामा प्रब्लम हुन्थ्यो उहाँहरूलाई, मैले उहाँहरूको भाषा पनि बुझ्ने भएको हुनाले मैले सबै भाषा उहाँको ट्रान्सलेट पनि गरिदिन्थेँ, समस्याहरू पनि। र यो कुरा औषधि बाँड्नुपर्ने सबै औषधिहरू मैले बङ्गलादेशबाटै पढेका भाइ बहिनीहरूलाई मैले 2 ठाउँमा 3 ठाउँमा शिविरमा राख पनि दिए हो। त्यहाँ 4-5 जना भोलिन्टियर गरिदिया हो। उनीहरू 14 दिन बस्यो, 14 दिनसम्म भोलिन्टियरै गरे हो। मेरो साथीभाइहरू थियो, बहिनीहरू थियो, नर्सिङ पढेको बहिनीहरू त्यहाँबाट थियो, उनीहरूलाई भनेर त्यहाँ राखिदिएका थिएँ र उनीहरूले काम पनि गरे हो। हामी अग्रसर भएर यो मेरो राष्ट्र हो, म यो राष्ट्रको नागरिक हो, यो राष्ट्रको म नागरिक हुँ, मेरो घर हो, मेरो घरको काम कसले गर्छ?
मैले गर्नुपर्छ,
मैले गर्नुपर्छ।
आफै गर्नु पर्यो।
त्यसकारण यो देश पनि मेरो हो, मैले गर्नुपर्छ। यो भावना भयो भने सबैमा भित्रमा आयो भने, जागेर आयो भने काम ठुलो कुरो होइन, सबै गर्न सकिन्छ, नसकिने होइन।
पार्टी झुकावका कारण तपाईँलाई आरोप धेरै आउँछ क्या? तपाईँले अघि पनि भनिसक्नुभयो, म सामान्य तरिकाले लिन्छु भन्नुभयो, सहज तरिकाले लिन्छु भनिसक्नुभयो।
यो स्वाभाविक हो। म्याम, मैले यसलाई नकार्न सक्दै सक्दिनँ। मलाई जतिले विभिन्न तरिकाका अहिले पनि ट्रोल गरिरहेको हुन्छ, विभिन्न तरिकाका मैले त्यसलाई स्वाभाविक लिन्छु र नबुझ्ने मान्छे जसले बुझाएको छैन होइन, त्यो मान्छेले मेरो बारेमा लेख्छ, जब बुझ्छ उसले फेरि डिलिट गर्छ।
ओहो, कमेन्टहरू त्यो नकारात्मक आइरहन्छ। यो पछिल्लो समय समाजसेवा व्यवसाय जस्तो बनेको छ। अझ पार्टीगत हिसाबले पार्टीमा लागेको व्यक्तिले समाजसेवा गर्नु भनेको त यो लज्जास्पद हो। पार्टीले गर्न नसकेको कुरा पार्टीमा लाग्ने व्यक्तिले कसरी गर्छ भन्ने आरोप पनि त खेपिरहनु भएको छ तपाईँले।
तपाईँले
यसमा तपाईँको विचार के छ?
र यो तपाईँको टेलिभिजन सुनिरहेका सबैसँग मेरो के आग्रह छ भने मानव जातिले जबसम्म काम गर्दैन तबसम्म उसले अगाडि बढ्न सक्दैन। म समाजसेवा गर्छु, म 2 रुपियाँ कमाउँछु अनि म पार्टीको लागि खर्च गर्छु। म पुरै पार्टीमा लागेको भए म पार्टीबाट कमाउने कुनै सिस्टम थिएन होइन, र यदि सिस्टम थियो भने मैले गलत बाटो अपनाउनु पर्थ्यो होइन।
हो,
र म तपाईँको माध्यम, तपाईँको टेलिभिजन माध्यमबाट पनि भन्छु र कोही कतै देशभरि होइन विदेशभरिबाट सामाजिक अभियन्ताको नाममा मैले कसैसँग 1 रुपियाँ लिएको यदि कसैले मलाई नोटिस गरिदियो भने म उसको शरणमा झुक्छु। नोटिस गरिदियो भने म 25 वर्ष भयो मेरो केरियरमा मैले समाजसेवा गरेको, 1 रुपियाँ मैले कसैसँग लिएको छैन। मलाई धेरैले मान्छेले मलाई समाजसेवा हेरेर क्युआर कोड पठाइदिनुहोस् न हजुर भनेर भन्छ। मैले सोध्छु किन होइन सहयोग, मैले भने नेभर, मलाई चाहिँदैन यो सहयोग। म आजसम्म कसैसँग सिङ्गल 1 रुपियाँ यसमा लिएको छैन। र तपाईँले भनिहाल्नु पार्टी र समाजसेवा जोड्नुभयो नि, मैले समाजसेवा मैले आर्जन गरेकोबाट समाजसेवा पनि गर्छु र मैले आर्जन गरेकोबाट मैले मेरो पार्टीलाई चन्दा पनि दिन्छु, लेभी तिर्छु, पार्टीको क्रियाशील सदस्यको।
तपाईँभन्दा पार्टी गरिब हो?
गरिब अवश्य गरिब हो नि, हामी पार्टीका, सुन्नुहोस्, हामी पार्टीका कार्यकर्ताहरूभन्दा पार्टी जहिले पनि गरिब हुन्छ, यसमा ढुक्क हुनु।
पार्टी
किनभने हामी कार्यकर्ताहरूले, हामी पार्टीका मेम्बरहरूले लेभी तिर्छौँ होइन। हामीले लेभी तिर्दाखेरि त्यो लेभीको पैसाबाट पार्टी चलेको हो। क्रियाशील सदस्यको त्यो पनि तिर्नुपर्छ, कुनै पदमा छ भने पदको तिर्नुपर्छ होइन।
त्यो त फरक कुरा भयो, चन्दाको कुरा आइरहेको छ।
पोस्ट अनुसार होइन, पोस्ट अनुसार
तपाईँले पटक पटक पार्टीलाई चन्दा दिइरहनु भएको छ, दिइरहेँ भन्दै गर्दा तपाईँभन्दा पार्टी गरिब रहेछ नि त, पार्टीभन्दा तपाईँ धेरै धनी हुनुहुँदो रहेछ।
होइन। मेरो पार्टी त गरिबै हो, यसमा कुनै डाउटै छैन।
नेपाली कङ्ग्रेस गरिब पार्टी हो।
गरिबहरूको पार्टी हो, गरिब पार्टी होइन। नेपाली काङ्ग्रेस गरिब जनताको पार्टी हो,
अहिले त घर घरमा यो जेनजी आन्दोलनको क्रममा पैसा जले, अब कसरी गरिब भयो?
यति चाहिँ बुझिदिनु होला होइन। होइन, घर घरमा पार्टीको पैसा जल्या होइन, व्यक्तिको होला।
कसको जल्यो?
पार्टीको पैसा त जल्ने कुरै भएन नि। पार्टी कार्यालयमा के थियो र हाम्रो हो।
अनि पार्टीमा बस्ने व्यक्ति गरिब छ भने, पार्टी गरिब छ भन्नुभयो,
अब तपाईँ सोझै भन्नुहोस् न, मेरो पार्टी सभापति शेरबहादुर देउवाको घरमा पैसा जल्यो भन्ने कुरा गर्नुभयो होइन।
पैसा जल्यो हो,
तपाईँ सोझै यो कुरा भन्नुहोस्। म तपाईँकै टेलिभिजन माध्यमबाट अहिले चुनौती दिन्छु, यदि नेपाल राष्ट्र ब्याङ्कमा अहिले को छ, अहिले अर्थमन्त्री को छ, कोही कोही मान्छेले भनेको छ 4 अर्ब पैसा पार्टी सभापति शेरबहादुर देउवाको घरमा जलेको हो।
मा जल्यो हो।
हो, तपाईँ पनि मान्नुहुन्छ, मैले पनि त्यही कुरा सुने हो।
अब मैले नेपाल राष्ट्र ब्याङ्क र अर्थमन्त्रीलाई चुनौती दिन्छु तपाईँको टेलिभिजन माध्यमबाट, 4 अर्ब कसैको ढुकुटीबाट पैसा जलियो, चोरी भयो भने पत्ता लगाउन सक्दैन? एक दिनमा पत्ता लगाउन सक्छ। अर्थमन्त्रीले सार्वजनिक गर्नु पर्यो नि कि हाम्रो ढुकुटीमा 4 अर्ब पैसा सर्ट भयो भनेर, त्यो गर्न सकेको छ? अनि मेरो पार्टी सभापतिलाई दोष दिएर हुन्छ उहाँको घरमा पैसा 4 अर्ब जलियो भनेर? होला, पार्टी सभापति हो, तपाईँ म उहाँ हरेकको घरमा 2-4 5 लाख, 2-4 5 हजार, 2-4 10 हजार पैसा हुन्छ। उहाँको घरमा नहुने कुरै हुँदैन। उहाँको घरमा पनि 2-4 लाख रुपियाँ होला, 10 लाख रुपियाँ होला, क्षमता अनुसारको ल करोडै रुपियाँ होला, 50 लाख होला, मैले माने एकछिनको लागि। तर त्यो कुरा त राष्ट्र ब्याङ्कले सार्वजनिक गर्नु पर्यो नि। 4 अर्ब पैसा जलेको हो कि 400 रुपियाँ जलेको हो, राष्ट्र ब्याङ्कसँग हुँदैन डाटा? चाह्यो भने राष्ट्र ब्याङ्कले डाटा सार्वजनिक गर्नुपर्छ। तपाईँको टेलिभिजन माध्यमबाट म माग गर्छु अहिलेको सरकारसँग कि वास्तवमा सत्य तथ्य के हो, मेरो पार्टी सभापतिको छानबिन गर्नु पर्यो, उहाँको घरमा कति पैसा जलेको हो त्यो चाहिँ सार्वजनिक गर्नु पर्यो। हावाको तालमा, यो युट्युबको तालमा, मिडियाको भरमा मेरो पार्टी सभापतिलाई बदनाम गर्न कुनै अधिकार छैन कसैलाई। यो त भन्नु पर्यो नि उहाँहरूले। सरकारमा हुँदा हुँदै राष्ट्रको सम्पत्ति जलाएको हो नि त, त्यो पनि राष्ट्रको सम्पत्ति हो नि त पैसा। अनि त्यसको खबर हुँदैन राष्ट्र ब्याङ्कलाई, त्यसको खबर हुँदैन अर्थमन्त्रीलाई। उहाँहरूले चाह्यो भने एक दिनमा सार्वजनिक गर्न सक्छ। र यो मेरो माग पनि हो। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको नाताले, एउटा मेम्बरको नाताले मेरो माग हो। अहिलेका अर्थमन्त्री र अहिलेका के भन्छ राष्ट्र ब्याङ्कका गभर्नर दुइटैसँग मेरो माग हो, उहाँको के कति पैसा जल्या हो होइन तपाईँहरूको ढुकुटीमा, त्यो पनि सार्वजनिक गर्नु पर्यो। होइन भने बारम्बार हाम्रो पार्टी सभापतिले खेपिराख्नुपर्ने यो आरोप खेपिराख्नुपर्ने मैले त यो मान्न म सक्दिनँ।
मान्नुहुन्न,
यो कुरा उहाँहरूले बोल्नुपर्छ नि त, उहाँहरूले आएर बोल्नुपर्छ कि राज्यको यति ढुकुटीबाट पैसा सर्टेज भयो हो भनेर। त्यो बोल्न सक्दैन, छानबिन गर्नु पर्यो।
सत्य तथ्य तरिकाले छानबिन हुनु पर्यो।
उहाँहरूले पठाएछ त, अहिले दुईवटा समिति बनाएछ, छानबिन गरिरहेछ होइन, तर इमिडिएट गर्नु पर्यो। जनताले नकारात्मक टिका टिप्पणी गरिरहेछ, जनताले धेरै कुरा उठाइरहेछ, त्यो कुरा त आउनु पर्यो नि प्लेटफर्ममा।
अहिले त कङ्ग्रेस पार्टीमा जति आबद्ध हुनुहुन्छ सबैजना रोइरहनु भएको छ होला, पार्टी सभापति सँगै उहाँको श्रीमतीलाई त्यसरी हातपात गरियो, रक्ताम्य बनाइयो, पीडा त भयो होला नि त, भएन?
मलाई त लाग्दैन। तपाईँ भन्नुभयो, तपाईँ होइन तपाईँ भन्नुभयो काङ्ग्रेस पार्टी रोइरहेछ। म त के भन्छु भने काङ्ग्रेस पार्टी यो बेलामा काम देखाउनु पर्ने हो र मैले देखाइरहेको छु। म पार्टीको सदस्यको नाताले मेरो भाइ यो जीएनजी आन्दोलनमा मेरै भाइ हो भनौँ न, अहिले जति पनि शहीद भए हो मेरै भाइहरू हो। त्यो भाइहरू शहीद हुँदाखेरि मैले उनीहरूलाई श्रद्धाञ्जली दिनको लागि पशुपतिनाथमा मैले क्रियाक्रम गर्नको लागि पनि पुग्या हो। त्यति मात्र होइन, क्रियाक्रम गर्नको लागि मैले के भन्छ आर्थिक रूपमा सहयोग गरे हो। म आफैले झन्डा उडाउँदाखेरि मेरो आँखाबाट पनि आँसु गयो हो, नगएको होइन, नबगेको होइन कि यस्तो अबोध बालक बच्चाहरूलाई यसरी गोली हानियो, यो नगर्नुपर्ने थियो, छोडिदिँदा हुन्थ्यो। सांसद भवनै जल्थ्यो नि, रिस मर्थ्यो उनीहरूको, एउटा भवन जल्दा केही हुनेवाला थिएन। तर त्यो चाहिँ अन्याय भयो। मैले उहाँहरूलाई श्रद्धाञ्जली दिन पनि के भन्छ पशुपति आर्यघाट पुग्या हो। हरेक हस्पिटलमा म उनीहरूसँग भेट्न गएको छु, बारम्बार गएको छु। त्यति मात्र होइन, हस्पिटलमा हामीले खाना खुवाउँछु बेला बेलामा जीएनजी भाइहरूलाई, अहिले घाइते भाइहरूलाई पनि मैले उनीहरू ठिक भयो उनीहरूलाई खाना बाँड्न लगाएको छु, म सँगै बाँडेको छु ल होइन। ऊ पनि मेरो भाइ हो होइन, कोही होला जिएनजीमा इभेन कि त्यहाँ मसँग काम गरेको मेरो हस्पिटलमा पहिले होइन काम गरेको पुलिस एकजना दाई हुनुहुन्छ, उहाँको पनि टाउकोमा चोट लागेछ, ट्रमा सेन्टरमा उपचार गराउँदै हुनुहुन्छ। म जाँदाखेरि उहाँहरूलाई भेट्न जाँदाखेरि, जेएनजी भाइहरूलाई भेट्न जाँदाखेरि उहाँसँग पनि भेट भयो होइन। उहाँसँग भेट हुँदाखेरि मैले सोधेँ के भयो हजुरलाई, कसरी, त्यही जीएनजी आन्दोलनमा म पनि घाइते भएँ भनेर भन्नुभयो होइन। भिजेर काम गर्नु पर्यो। जीएनजी भाइ बहिनी भनेकै हाम्रो भाइ बहिनी हो, उनीहरू बाहिरबाट आएको होइन हो। जीएनजी भाइ बहिनीहरूको बिचमा कोही घुसपैठ भएको होला, त्यो जीएनजी भाइ बहिनीहरूले पनि स्वीकार गरिरहेछ, म पनि स्वीकार गर्नुपर्छ, राज्यले पनि स्वीकार गरिरहेछ। म मात्रै किन स्वीकार गर्नुपर्छ? जीएनजी भाइ बहिनीहरू आन्दोलन गर्ने भाइ बहिनीहरू त स्वीकार गरिसक्यो, मैले किन नस्वीकार गर्नु? राज्यले स्वीकार गरिसक्यो। त्यसकारण उनीहरूलाई पनि हामीले स्वीकार गर्नुपर्छ।
तपाईँ भन्नुभयो तपाईँहरूको पार्टीमा क्राइसिस, नेभर, हाम्रो पार्टीमा कुनै दिन क्राइसिस थिएन, छैन र हुँदैन पनि।
तपाईँको पार्टीमा क्राइसिस छैन, हुँदैन भन्नुभयो, यो ठिक छ, हेरौँला भोलिका दिनमा के हुन्छ के हुँदैन भन्ने कुरा थाहा भइहाल्छ, तपाईँ त्यही म यहीँ।
हजुर,
तर तपाईँको पार्टीका कोही महामन्त्रीलाई केही आरोप लगायो, बाख्रादेखि लिएको किर्तिपुरको डाँडासम्मको आरोप, यो कतिको सत्य थियो, वास्तविक कुरा के थियो, नढाँटी भनिदिनुहोस् त।
अब तपाईँ बोलिहाल्नुभयो होइन, मेरो महामन्त्रीलाई मात्रै होइन, मेरो पार्टीको महामन्त्रीज्यूलाई मात्रै होइन, हामीलाई पनि आरोप लाग्छ। मैले कति आरोप खेप्नु परेको छ तपाईँको टेलिभिजन माध्यमबाटै भनौँ होइन, तपाईँको सन्तान होइन, तपाईँको सन्तान मेरो समुदाय बाहेकका सन्तान इनकेस बङ्गलादेश पढ्न गयो, पाकिस्तान पढ्न गयो, इन्डिया पढ्न गयो भने होइन, तपाईँहरूको सन्तानलाई कसैले केही भन्दैन, यो आतङ्कारी पनि भन्दैन, यो मुस्लिम हो, मुसल्ठे हो, विभिन्न कुराहरू भन्दैन। तर म पनि बङ्गलादेशबाट पढेर आएको हो, म सँगसँगै हजारौँमा भगवान कोइरालादेखि लिएर तपाईँ भोला रिजालसम्म यो देशको मलाई लाग्छ करिब करिब 60% नाम चलेका डाक्टरहरू बङ्गलादेशबाट अध्ययन गरे हो, नाम चलेका डाक्टरहरू। उहाँहरूलाई आजसम्म कहिले कसैले आतङ्कारी भनेन, आतङ्कारी भनेन।
केही आक्षेप लगाएन हो, तर तपाईँले त्यो भोग्नु पर्यो
तर म मेरो समुदायको हिसाबले, म मेरो समुदाय र मेरो जातको हिसाबले, मेरो धर्मको हिसाबले आज म यो पीडा भोगिरहेको छु कि म आतङ्कारी हो भनेर।
मुसलमान भएकै कारण।
त्यही होला महामन्त्रीज्यूलाई पनि बाख्रा भन्नु होइन, होइन भन्दैछु त, महामन्त्रीज्यूलाई बाख्रा भन्नु, उहाँले कुनै दिन बाख्राको कारोबारै गरेन बेचारा होइन, उहाँलाई बाख्रा भनिहाल्नुभयो होइन।
तर यो सत्य होइन,
त्यसकारण म यो समाजसँग आग्रह गर्छु, सत्य तथ्य टेकेर बोलिदिनुहोस् होइन। तपाईँको छोरा पढेर आउँदाखेरि त्यही बङ्गलादेशबाट, त्यही पाकिस्तानबाट, त्यही इन्डियाबाट, त्यही टर्कीबाट, विभिन्न कन्ट्रीबाट तपाईँको दाजुभाइ दिदीबहिनी अहिले पनि गल्फ कन्ट्रीमा, सौदीमा, कतारमा, दुबईमा काम गरिरहेछ, तिनीहरूलाई तपाईँहरूले भन्नुहुन्न होइन, तपाईँहरू लेख्नु पनि हुन्न। हामीले के 4 वर्षको लागि 5 वर्षको लागि अर्को देशमा पढ्न गएँ, पढेर फेरि फर्केँ आफ्नै देशमा, हाम्रो के यो दोष हो र? म के यो धर्ममा, म के यो समुदायमा जन्मिनु, मेरो नाम मेरो बाउले राख्नु के मेरो दोष हो र? यो त नेपाली, हरेक नेपालीले बुझिदिनुपर्छ हाम्रो पनि पीडा। अहिले हरेक ठाउँमा हामीले केही काम गऱ्यो भने यो त बाहिरको एजेन्ट होला, बाहिरको फलानो होला, चिलानो। म तपाईँकै माध्यम, तपाईँकै टेलिभिजन माध्यमबाट नेपालका 4वटा सुरक्षा छ निकायहरू, चारै निकायहरूसँग चुनौती पनि दिन्छु, भन्न पनि चाहन्छु, मेरो र मेरो समुदायको बारेमा एउटा पनि सिङ्गल कुनै ठाउँमा केही गलत गरेको निकालिदिनुहोस्। यो टुडी खेलमा तपाईँ झुन्ड्याउनुहुन्छ, म झुन्डिन तयार छु। त्यति मात्रै होइन, तपाईँ जुनसुकै ठाउँमा झुन्ड्याउनुहुन्छ, झुन्डिन तयार छु।
जस्तो सुकै सजाय पनि भोग्न तयार,
चारवटै सुरक्षा निकायलाई मेरो चुनौती छ, मेरो बारेमा यदि कुनै ठाउँमा यो लान्छना कतै एक ठाउँमा पनि, यो नेपाल टेलिकम कसको हो? नेपाल सरकारको होइन र? एनसेल कसको हो? नेपाल सरकारको होइन र? एक मिनटमा हामी के फोन चलाउँछौँ भन्ने एक मिनटमा उनीहरूले खोज्न सक्छ होइन। मैले कुनै गलत गरेको छु, कसैसँग मेरो गलत सम्बन्ध छ भने सरकारका निकायहरूले चाह्यो भने एक मिनटमा निकाल्न सक्छ। मेरो यो चारैवटा सरकारका निकायहरूसँग चुनौती छ। आजसम्म म कुनै ठाउँमा मेरो कुनै देशको बारेमा एक लाइन पनि गलत बोलेको छ भने निकालोस्। उनीहरूले जुन ठाउँमा झुन्ड्याउन भन्छ, जुन ठाउँमा आउन भन्छ, म पहिले आउँछु, मलाई झुन्ड्याओस्।
पक्का लालछना लगाउनु भएन।
तर बेकारको कुरामा हामीलाई आरोप लगाउने काम लगाउनु भएन। म राष्ट्रको लागि ज्यान दिने मान्छे हो, राष्ट्रको लागि जहाँ पनि उभिने मान्छे हो, म त्यस्तो खालको मान्छे हो, मेरो समुदाय त्यस्तो खालको हो।
अहिलेको सरकार बनेको छ नि,
तर हाम्रो समुदायले अहिले विभिन्न टिका टिप्पणी डेलीको डेली भोगिराख्नु परेको छ। यो चाहिँ मैले सबैसँग आग्रह गर्छु, मेरो नेपाली दाजुभाइ दिदी बहिनी यहाँका जति पनि संयन्त्रहरू छन् उहाँहरूसँग म आग्रह गर्न चाहन्छु, यो लान्छनाबाट हामीलाई पनि मुक्ति दिलाइदिनुहोस्, बचाइदिनुहोस्।
बचाइदिनुहोस्। अहिले बनेको सरकारलाई तपाईँ के भन्नुहुन्छ?
अहिले बनेको सरकारलाई त मैले अब के भन्नु, उहाँ अब तपाईँको अहिले प्रवक्ताबाट सुरु गरौँ होइन, प्रवक्ताज्यू त पत्रकार हुनुहुन्थ्यो, उहाँले पत्रकारको पीडै बुझ्नु भएको छैन जस्तो लाग्यो। म भनिसकेँ कि 2 रुपियाँमा म हकर भएर पत्रिका बेच्थेँ। उहाँले स्ट्यान्ड गर्नको लागि उहाँले पशुपतिनाथमा फ्री गर्नुभयो वाइफाई। यो देशमा कतिवटा धर्म बस्छ, कतिवटा जात छ, कतिवटा भाषा छ, विरोध होइन यो। फेरि उहाँले त कमसेकम सबैलाई समेट्ने गरी बनाउनु पर्थ्यो नि। उहाँले 10वटा गाउँपालिका, 10वटा सहरहरूमा मैले वाइफाई फ्री गरिदिएँ भनेर हुन्छ? राज्यको पैसा उहाँले मास्न मिल्दैन। उहाँले फ्री गरेको, उहाँले कसको फ्री गरे हो? यो देशमा ट्याक्स तिर्नेवालाहरूको होइन र? फ्री गर्ने हो भने सबैलाई फ्री गर्नु पर्यो, होइन भने त उहाँ अमेरिका जानु पर्यो, उहाँ अस्ट्रेलिया जानु पर्यो। जति पनि विकसित राष्ट्रहरू छ कसैले यो नेट फ्री गरेको छैन। कोरिया जानु पर्यो, जापान जानु पर्यो, कहीँ फ्री छैन। उहाँले आफू पपुलर हुनको लागि मन्त्री भएको 3 घन्टा भएको छैन, उहाँले 8वटा 9वटा सहरमा मैले 3वटा 4वटा सहरमा मैले फ्री गरिदिएँ, पशुपति आर्यघाटमा मैले फ्री गरिदिएँ। म पशुपति आर्यघाटमा म बेला बेलामा जान्छु, त्यहाँ चाहिँ मलामी भएर बेला बेलामा जान्छु मैले त्यहाँ के भन्छ लासहरू जलाउनको लागि। लावारिस लास त जलाउने काम मैले पनि गर्छु। मेरो एकजना बहिनी छ, सपना बहिनी, उसले जति बेला मलाई फोन गर्छ, दाइ लावारिस लास 5 जना भयो, 7 जना भयो, तपाईँले आर्थिक सहयोग जुटाइदिनु पर्यो दाजु, तपाईँ आइदिनु पर्यो, म गएर त्यो लासहरू जलाउँछु, म आफै उभिएर जलाउँछु। अनि उहाँले के भन्दै हुनुहुन्छ, त्यो लासमाथि टेकेर फलानुहरू आमा बुवाले फोन गर्नु पर्यो, रुनु पर्यो, त्यसका लागि यो चाहिँ स्टन्ट नगर्नुहोस्। आजकै मात्रै कुरा हो। उहाँहरू आज गृहमन्त्रीज्यू र के भन्छ हाम्रो कुलमान घिसिङ दाई, उहाँहरू जाँदै हुनुहुन्थ्यो इलाम, प्लेन क्यान्सल भयो, उहाँहरू इलाम जान सक्नु भएन। उहाँले आज के बुझ्नु पर्यो भने योभन्दा अगाडिका मन्त्रीहरू प्रधानमन्त्रीहरू किन हेलिकप्टर चढ्थ्यो, उहाँले आज बुझ्नुभयो होला नि त। हेलिकप्टर स्टन्टको लागि चढायो होइन, कामको लागि चढायो। उहाँहरू पनि यदि 2 घन्टाको लागि जाने मान्छे यदि हेलिकप्टर लिएर गएको भए त्यहाँको पीडितलाई भेटेर फर्किन त सक्नुहुन्थ्यो नि। उहाँहरू एयरपोर्ट जानुभयो, एयरपोर्टमा प्लेन उडेन रे, उहाँहरू फर्केर फेरि आउनुभयो। भनेपछि राज्यलाई उहाँहरूले कति महत्त्व दिएछ। अहिले त उहाँहरूको मिनट मिनटको हिसाब हुन्छ नि त, उहाँहरूले युज गर्नुपर्ने हो नि त हेलिकप्टर, किन युज गर्नु भएन? पहिलेका प्रधानमन्त्री चढेर जानुभयो मधेस रे, मधेसमा त्यतिखेर के भन्छ खडेरी लाग्यो, पानी परेन भनेर जाँदाखेरि प्लेनमा चढे, हेलिकप्टरमा चढेर गएर घुमेर आयो, मजा गर्यो भनेर महा ट्रोल गरेको थियो, ठट्टा गरेको थियो। आज उहाँहरूले बुझ्नुभयो होला। त्यसकारण उहाँहरूसँग मेरो आग्रह छ, तपाईँहरू काम गर्नुहोस्, त्यसको लागि राज्यको साधन स्रोत जहाँ जहाँ युज गर्नुपर्छ युज गर्नुहोस् न। 6 महिना तपाईँहरूसँग टाइम छ। र अहिले चाहिँ यो सरकार आएको हो भ्रष्टाचार छानबिन गर्छु भनेर भने होइन, सबभन्दा पहिले एनसेलको छानबिन गर्नुहोस् न। म त अहिलेका सूचना मन्त्रीलाई तपाईँको टेलिभिजनबाट भन्न चाहन्छु, तपाईँमा हिम्मत छ, दम छ भने एनसेलबाट सुरु गर्नुहोस्। र अहिलेका प्रधानमन्त्रीलाई मैले भन्छु, तपाईँसँग पनि यदि दम छ भने, हिम्मत छ भने तपाईँ पनि अहिले टी बगानहरूबाट सुरु गर्नुहोस्। किन तपाईँहरू बसिराख्नु भएको? तपाईँहरूसँग त पावर छ, स्रोत छ, साधन छ, हरेक कुरा छ। तपाईँहरू भुटानी शरणार्थीको कुरा गर्नुहुन्छ, गर्नुहोस् न छानबिन। रोकेको कसले हो अहिले? तपाईँहरू गर्नु परेन, देखाउनु परेन? प्रधानमन्त्रीज्यूले भन्थ्यो 5 दिनमा मैले भ्रष्टाचार अन्त गर्न सक्छु भनेर मिडियामा टेलिभिजनमा भन्नुभएको रहेछ। आज त उहाँको पनि 1 महिना हुन लाग्यो, खोइ सुरु गर्नु परेन? उहाँहरूले खालि जति पनि व्यवसायिकहरू छ यो देशको ठुला घराना व्यवसायीहरू, उहाँहरूको सम्पत्ति जलाइयो। उहाँहरूको सम्पत्ति जलाउँदाखेरि उहाँहरूले अहिले कानुन बनाउनु भएन, उहाँहरूले हेरेर बस्नु भएको छ, सम्पत्ति जलाए पनि लुटे पनि तपाईँहरूको छानबिन हुँदैन भनेर। यो त गलत कुरा हो नि। एउटा पनि औद्योगिक बस्दैन यहाँ, एउटा पनि ठुलो व्यवसाय बस्दैन यहाँ, उहाँहरू सबै पलायन हुन्छ। त्यतिखेर देशको स्थिति के हुन्छ, अर्थको स्थिति के हुन्छ, त्यो चाहिँ उहाँहरूले भन्नु परेन। अहिले भनिसक्नुभयो उपेन्द्र महतोले, भनिसक्नुभयो विनोद चौधरीले, यो देशको ठुला घरानाका व्यक्तिहरूले कोही विदेशी यहाँ लगानी गर्न आउँदैन, कुनै विदेशीलाई ल्याउन सकिँदैन भनेपछि देशको कायापलट कसरी हुन्छ? त्यही रेमिटेन्सबाट यदि कायापलट गर्ने हो भने तपाईँले बारम्बार यहाँबाट जेल तोडेर मान्छे भगाउनु भएको छ, त्यही कैदीहरू अहिले जान्छ विदेश। अनि विदेशले त रोकिसक्यो नि त भिसा, दुबई कतारले त रोकिसक्यो नि, गल्फले मात्रै यो देशको भिसा रोकिदियो भने सकेन, त्यस पछाडि के अवस्था हुन्छ यहाँ?
गाह्रो पर्छ।
गल्फले मात्रै होइन, युरोपले पनि रोक्छ, क्यानाडाले रोकिसक्यो भनेपछि अहिलेको सरकारले बुझ्नु परेन अब कि कमसेकम दोषी बाहिर निस्किया छ उनीहरूलाई ल्याउनुपर्छ। कस्टडीमा राखेको मान्छेलाई त्यतिकै राखेको होइन नि, छानबिन गरेर पुलिसहरूको मनोबल घटाउनु भयो, सुरक्षाकर्मीको मनोबल घटाउनु भयो, न्यायाधीशको मनोबल घटाउनु भयो, उनीहरूले फैसला गरे हो नि त। अब आजको डेटमा यदि त्यो फैसला गर्ने मान्छे खोज्दै हिँड्यो भने उनीहरू के हालत हुन्छ देशको? गृहयुद्धमा फस्दैन? दुईजना चारजना के भन्छ यो फैसला गर्ने मान्छे दुईजना चारजना पुलिसले जसले समातेको थियो त्यो मान्छेहरूको यदि अप्ठ्यारो पारिदियो भने आजको डेटमा भोलिदेखि अरू कोही पर्छ यसमा? जिएनजी पुस्ताकै नाममा आन्दोलनमा सबैभन्दा ठुलो कराउने भाइ एकजना थियो, उसले आज आमालाई मारिसक्यो त। आजकै न्युज हो, आमालाई मारिसक्यो ऊ आफ्नो। भनेपछि यसको लागि कानुन बनाउनु पर्यो नि तपाईँहरूले। खालि तपाईँहरू 6 महिना चुनाव गराउन आउनु भएको छ, मैले त सम्भवै देखाएको छैन चुनाव हुन्छ भनेर। त्यसमा पनि जिएनजी भाइ बहिनीहरूलाई युज गरिराख्नु भएको छ अहिले।
लाग्दैन।
उहाँहरूलाई बनाउनु पर्यो नि मन्त्री, प्रधानमन्त्री बनाउनु पर्यो। 70 वर्षको मेरो बाजेलाई हटाएर फेरि बाजे नै ल्याउनु थियो भने के फरक पायो त? केही फरक देख्नु भएको छ? मैले त देखाएको छैन। त्यसकारण कमसेकम जिएनजी पुस्ताका भाइ बहिनीहरूलाई आन्दोलन गरे उनीहरू यो आन्दोलनको हकदार हो, उनीहरूलाई बनाउनुहोस् न एकजनालाई पनि। म्यासेज जान्छ नि देशभरिमा। अहिलेसम्म बनाएका मभन्दा सबै जेठो छन्, एकजना पनि मभन्दा काँचो छैन, मभन्दा सबै जेठो छन्। भनेपछि सबै जेठो मान्छेलाई नै ल्याउनु थियो भने त पहिलेकोमा अहिलेकोमा के फरक देख्नुभयो?
पहिलाको भ्रष्टाचारी बढी हुनुहुन्थ्यो, अहिले भ्रष्टाचार गर्नुहुन्न होला।
उहाँहरू भ्रष्टाचार रोक्न आउनु भयो भने त सुरु गर्नु पर्यो नि त। मैले भनिसकेँ प्रवक्तालाई भने, तपाईँ सक्नुहुन्छ, दम छ, हिम्मत छ भने तपाईँ एन्सलबाट सुरु गर्नुहोस् न। त्यो देशको कति पैसा त्यहाँ एन्सलमा छ, को को रहेछ भ्रष्टाचारी, म लगायत मेरो पार्टीले पनि हेर्नु पर्यो नि त। अथवा मेरै पार्टीको मान्छे भने लानु न छिटो, किन बाहिर ओपेनली घुम्न दिइराख्नु भएको छ होइन? मेरो तपाईँको टेलिभिजन माध्यमबाट सरकारको प्रवक्तालाई आग्रह छ, तपाईँ धेरै जोसमा आउनु भएको थियो, तपाईँ लगायत पनि धेरै मान्छेहरू जोसमा आउनु भएको छ होइन? उहाँहरूले छानबिन गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। जनकपुर चुरोट कारखाना सुरु गर्छु भन्नुभयो, गोरखकाली टायर सुरु गर्छु भन्नुभयो, गर्नुहोस् न, रोका कसले छ र? अब राज्यको ढुकुटी तपाईँहरूसँग छ। एउटा त राम्रो काम सुरुवात गरिदिनुहोस्, कमसेकम एउटा सुरुवात गरिदिनुहोस् कि जिएनजी भाइहरूले हामीसँग बोल्दाखेरि पनि ओपेनली बोल्न सकोस् कि दाइ यो काम गर्न सुरु गरेँ है, हामी तपाईँहरूलाई खबरदारी गर्छौँ भनेर। त्यो भन्ने त उहाँहरूलाई साहस गरिदिनुहोस्, उहाँहरूलाई साहस बढाइदिनुहोस्। खालि आएछ गरेछ। मैले त तपाईँको अहिले तपाईँ भनिराख्नु भएको छ शिक्षा मन्त्रीज्यूको, म त उहाँसँग धेरै काम पनि गरेको छु शिक्षा मन्त्रीसँग होइन। दुई तिनवटा कार्यक्रममा उहाँको, दुई तिन ठाउँमा उहाँको आन्दोलनमा म आफै गएको छु, आन्दोलनमा बसिदिएको छु, माइतीघर मण्डेलामा उहाँसँग बसेर उहाँको आन्दोलनलाई सक्सेस गराएको छु। उहाँले पनि सुरु दिन नै भनिहाल्नुभयो, जादुको छडी हो र चेन्ज भइहाल्छ भनेर भनिहाल्नुभयो। भनेपछि उहाँलाई पनि दिमागमा आइसक्यो कि मैले केही गर्न सक्दैन। तपाईँ अहिले गर्ने हो, टोटल मेडिकल कलेज जति एप्लाई भएछ नेपालमा सबैलाई लाइसेन्स दिनुहोस्। नर्सिङ कलेज सबै बन्द भइसक्यो, सबैलाई खुला गर्नुहोस् शिक्षामा, किनभने शिक्षामा तपाईँले लगानी भित्र्याउनुपर्छ। अहिले नेपालबाट झन्डै झन्डै 3 देखि 4 हजार विद्यार्थी, 2,000 2,500 विद्यार्थी एमबिबिएस पढ्नको लागि, इन्जिनियरिङ पढ्नको लागि बाहिर जान्छ। तपाईँ राम्रो प्रतिष्ठानलाई लाइसेन्स दिनुहोस् न, जो प्रतिष्ठानहरूमा लाइसेन्स पाउने खालका छ। यहाँ 300-300 बेडका हस्पिटलहरू छ, सबैलाई तपाईँ एमडिएमएसको पढाइ गर्नको लागि लाइसेन्स दिनुहोस् न, इन्फ्रास्ट्रक्चर पुग्छ त। टिचिङ हस्पिटलमा दिनुहोस् न, वीरमा दिनुहोस् न, पाटनमा दिनुहोस् न, जहाँ जहाँ छ त्यहाँ दिनुहोस् न, एमबिबिएसको कोर्स बढाइदिनुहोस्, प्रसुति गृहमा दिनुहोस् न, ट्रमा सेन्टरलाई दिनुहोस् न। यत्रो इन्फ्रास्ट्रक्चर छ, शुक्रराजमा छ, बढाउनुहोस्। म जादुको छडी हुँ र म शिक्षामा परिवर्तन गरिदिन्छु। छ, तपाईँले चाहनुभयो भने यो ठाउँहरूमा सिट बढाइदिनुहोस्, मान्छे जाँदैन बाहिर, एमडिएमएस पढ्न जाँदैन, 1 करोड खर्च गर्न जाँदैन, आफ्नै देशमा बरु 25-50 लाख रुपियाँ खर्च हुन्छ, यहीँ पढ्छ, यहीँ गर्छ, गर्न सकिने ठाउँ छ त। तपाईँ हरेक हरेक ठाउँमा अहिले मेडिकल कलेज जहाँ जहाँ छ त्यसमा 10-10 वटा सिट थपिदिनुहोस् न, विद्यार्थी जाँदैन नि बाहिर, त्यो पैसा नेपालमै बस्छ। जादुको छडी छ तपाईँसँग, गर्न सक्नु पर्यो। 100 बेडका हस्पिटल कति छन् नेपालमा, उहाँहरूलाई नर्सिङ कलेज बन्द गरिदिनु भयो, नर्सिङ कलेज 50 बेडमा झारिदिनुहोस्। 50 बेड भयो भने उहाँलाई इन्फ्रास्ट्रक्चर पुग्छ, सबैलाई नर्सिङ कलेज पढाउन दिनुहोस्। कमसेकम त्यो मेन पावर तपाईँले अहिले जो विदेश गइरहेछ, मेरो दाजुभाइ दिदीबहिनीहरू, उनीहरू यहाँबाट कुनै टेक्नोलोजी लिएर गयो भने त्यो टेक्नोलोजी लिएर गएर उसले जुन स्यालेरी पाउँछ र अहिले जानेमा फरक हुन्छ नि त। सिटिभिटीलाई चलायमान बनाउनुहोस् न, हरेक युनिभर्सिटीलाई चलायमान बनाउनुहोस् न। पूर्वाञ्चल युनिभर्सिटी त्यत्तिकै अहिले बसेको छ, त्यहाँको सबै यो गर्नुहोस्, गर्नु परेन। उहाँले देखाउन सक्ने ठाउँ छ, तर उहाँले चाहेको होइन होला। किनभने मैले 6 महिनामा के गर्ने, उहाँहरू त चुनाव गराउन मात्रै आउनु भएको जस्तो लाग्छ मलाई, चुनाव हुँदा पनि हुँदैन। अनि कसरी उहाँहरूले चुनाव गराउनुहुन्छ? दुईचोटि तिनचोटि भनिसक्नुभयो, प्रधानमन्त्रीले भनिसक्नुभयो 2-4 महिना बढ्छ भनेर। अब 2-4 महिना बढ्छ कि 2-4 वर्ष बढाउन खोज्या हो, होइन? त्यसकारण काम गर्ने ठाउँ तपाईँहरूसँग छ, तपाईँहरू गर्न सक्नुहुन्छ, गर्नुहोस्। उद्योग मन्त्रीले अब ट्याक्स फ्री गरिदिनु पर्यो केही ठाउँहरूमा, उद्योगहरूमा यत्रो अहिले ड्यामेज भएको छ होइन, उद्योगहरू पनि अहिले अप्ठ्यारोमा परेको छ। विनोद चौधरीको सबै उद्योग जलाइदियो होइन, उहाँहरूलाई कमसेकम रोक्नु पर्यो, उहाँहरूको के भन्छ बाहिर जानुपर्ने रिमिट के भन्छ पैसाहरू उहाँहरूले बाहिरबाट ल्याउनु पर्यो, लगानीको वातावरण बनाउनु पर्यो। खोइ त्यो सब उहाँहरू पदमा आउनु भएको छ, बस्नु भएको छ, त्यही गाडी युज गरेको छ, त्यही मन्त्रालय युज गरेको छ, चढाएको छ, हिँडेको छ, त्योभन्दा बाहेक त मैले देखाएको छैन। अब तपाईँ फेरि भन्न सक्नुहुन्छ उहाँहरू आएको 1 महिना भयो कसरी गर्छ? मैले भने त सबै मेडिकल कलेज, सबै प्रतिष्ठानहरूलाई बढाउन घटाउन यताउता गर्नको लागि धेरै दिन लाग्दैन।
केही दिनमा भइहाल्छ,
उहाँहरूले चाह्यो भने क्याबिनेट बसाएर, उहाँहरूले चाह्यो भने अहिलेको सरकारले जे पनि काम गर्न सक्छ, छ किन छैन?
सम्भव छ।
उहाँहरूले गर्नु पर्यो नि होइन। तपाईँ अहिले अब खालि उहाँहरूले घुमाएर एउटै कुरा गर्छ, जिएनजीको त जति घाइते छ उनीहरूको ठुलो इस्यु नै भएन नि। अब एउटा हस्पिटल बनाइदिनुहोस्, त्यो हस्पिटलमा सबै बिरामी लगिदिनुहोस्, डक्टरको टिम बनाइदिनु भएको छ, त्यो डक्टर टिमले हेर्छ गर्छ होइन। शहीद परिवारहरूलाई टाइमली तपाईँहरूले उनीहरूलाई के भन्छ क्षतिपूर्ति केही हुन्छ भने दिनुहोस्। अब के गर्ने, त्यो भइसक्यो, अकरेन्स त भइसक्यो हो नि, त्यो पुर्याइदिनुहोस्। उहाँहरूलाई सान्त्वना दिने काम, उहाँहरूलाई भेट्ने काम, उहाँहरूको एउटा कार्यक्रम गर्नुहोस् एक ठाउँमा राखेर सबै परिवारलाई एउटा जिम्मा उहाँहरूलाई लगाउनुहोस्, सबैलाई जिम्मेवारी बाँडिदिनुहोस्। सिंहदरबारको गेटमा मान्छे आउँदैन बस्न, अहिले नै उहाँहरूको जिएनजीको 3-4वटा ग्रुप भएर सिंहदरबारमा आइसक्यो बस्न होइन। गर्न दिनु न, हेरौँ न, हामी पनि काम गर्नु पर्यो।
काम गर्नु पर्यो, कुरा भन्दा पनि
हामीले त चाहन्छौँ काम गरोस् न, के भयो र, हाम्रै सन्तान हुन् उनीहरू पनि, हाम्रै दाजुभाइ हो।
हामी यो सरकारको राम्रो कामको प्रतीक्षामा छौँ, होइन त?
एक्ज्याक्ट, किन छैनौँ
त्यसमा नेपाली कङ्ग्रेस त झन् बढी छ।
हामी? पार्टीभन्दा पनि माथि उठौँ न, अहिले नागरिक भएर हेरौँ न, नागरिकको सरकार होइन, अहिले एउटा नागरिक भएर हेरौँ न, सरकार, नागरिकको सरकारले के गर्छ।
हो हो
मैले त हेरेँ 1-2 दिन अगाडिको कुरा हो नि त, यत्रो डिजास्टर हुनेवाला कुरामा, यत्रो यो कुरामा के हामी खट्या छैनौँ? सरकारभन्दा बढी खट्या छौँ।
हो हो, त्यो देखिन्छ पनि।
सरकार नागरिक, सरकार भनिरहेको छ नागरिक, अहिले कोही बोल्न सक्दैन नेपाली काङ्ग्रेस खट्या छैन, हामी खट्या छौँ अगाडि आएर जुनसुकै ठाउँमा। यदि कसैले यो कुरा उठाउँछ भने पार्टीको काहीँ उपस्थिति देखिन भने गलत कुरा हो। हामीलाई हेर्नुहोस् न, हामी छौँ अग्रपङ्क्तिमा बसेर छौँ, हामी छु र भोलि पनि हुन्छु।
तपाईँ निरन्तर रूपमा खटिरहनु भएको छ, देखिन्छ पनि
यो ठाउँमा मात्रै होइन, त्यस्तो घटना नहोस्, तर हरेक ठाउँमा हामी हुन्छु।
हरेक ठाउँमा।
यो सरकारलाई पनि सहयोग गर्नु पर्यो भने हामी आउँछौँ नि त, भन्नुहोस् न कुन ठाउँमा के गरिदिनुपर्छ सहयोग, आरामले उहाँहरूलाई सहयोग गर्छु।
तपाईँ तयार हुनुहुन्छ?
उहाँहरू काम गर्न आउनुभयो हो, राज्यको लागि काम गर्ने हो नि त उहाँहरू। यो त राज्यमा म पनि त एकजना नागरिक हो नि त, हाम्रै राज्यमा काम हुन्छ, हामी सहयोग गर्छौँ नि, किन नगर्ने? सहयोग गर्नकै लागि उहाँहरू आउनुभयो, हामी पनि छौँ।
कस्तो मिठो जवाफ दिनुभयो।
नागरिकको जतिखेर पनि उहाँहरूले सहयोग लिनुपर्छ, हामी दिन तयार छौँ। पार्टीभन्दा पनि माथि उठेर काम गर्छौँ हामी।
तपाईँ तयार हुनुहुन्छ
म र मेरो पार्टीका हरेक सदस्य पनि तयार हुन्छ, किन हुँदैन?
पक्का?
यसमा कुनै दुई मतै छैन।
भोलिका दिनमा पऱ्यो भने पक्कै पनि तपाईँको सहयोग लिनु नै हुनेछ। अब हामी सेगमेन्ट 3 अन्तिम राउन्डमा छौँ, जहाँ ऱ्यापिड पावर राउन्ड हुन्छ।
हजुर भन्नुहोस्।
क्वेसन छोटो हुन्छ, एन्सर तपाईँले छोटो दिनुपर्छ, एउटा छान्नुपर्छ।
ठीक छ।
पेसा कि प्रतिष्ठा,
पेसा हो,
सेवा कि सत्ता?
सेवा हो।
सत्ता छोड्नुभयो। आलोचक कि प्रशंसक, तपाईँले यो दुई मध्ये तपाईँलाई कुन कुराले प्रेरित गर्छ?
मलाई जति आलोचना गर्छ त्यति म करेक्सन गर्छु।
औषधि प्लेन चार्टर गर्नुभयो, अघि पनि कुरा निस्क्यो, यो चाहिँ तपाईँले राज्यको असफलता ढाक्ने प्रयास गर्नुभएको हो? हो या होइन?
होइन, राज्यले अराएको काम गरे हो।
राज्यले नै अराएको।
मैले भनिहालेँ त, राज्यलाई जतिखेर पर्छ ज्यान पनि माग्यो भने हामी हाजिर हुन्छौँ।
तपाईँ कङ्ग्रेसको नेता कि समाजसेवी?
म दुइटै हो।
एउटा छान्नुपर्छ।
एउटा छान्नुभयो भने म समाजसेवी हो,
पार्टी छोडिदिनुहुन्छ। तपाईँको आदर्श नेता को हो?
शेरबहादुर देउवा हो।
बाहेक अरू कोही छैन।
अहिले पनि हो, भोलि पनि मेरो उहाँ नै हो।
तपाईँको एउटा कमजोरी छ, त्यो सुधार्न चाहनुहुन्छ, त्यो कुन हो? आज बताइदिनुहोस्।
मेरो कमजोरी यही हो, म विश्वास गर्छु सबैलाई।
सबैलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ।
हजुर,
तपाईँको पार्टी नेपाली कङ्ग्रेसका दुई महामन्त्री नाम पनि भन्नुपर्छ, गगन कुमार थापा र विश्व प्रकाश शर्मा मध्ये कसलाई छान्नुहुन्छ?
म गगन थापालाई, किनभने मेरो क्षेत्रको उहाँ सांसद हो होइन, उहाँको क्षेत्रमा मेरो घर हो, उहाँको भोट माग्ने मान्छे म हुँ, उहाँको चुनावमा खट्ने मान्छे म हुँ, उहाँलाई विश्वास पनि म माथि छ। तर म विश्वप्रकाशको पनि भोट माग्न गएको हो उहाँको गाउँमा चुनावमा।
तर बढी गगन थापालाई प्राथमिकता दिनुहुन्छ।
एक्ज्याक्ट उहाँ मेरो क्षेत्रको उहाँ मान्य हो। अहिले उहाँ मेरो क्षेत्रको बुढा नीलकण्ठबाट, यही 4 नम्बर क्षेत्रबाट उहाँ मान्य हो। मेरो चप्लीमा घर हो, बुढा नीलकण्ठमा घर हो।
तपाईँको पार्टी नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा वा आरजू राणा देउवा?
200% मेरो शेरबहादुर देउवा हो नि,
भाउजूलाई छोड्नुभयो।
त्यसमा शङ्कै छैन।
एक शब्दमा आफ्नो जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ? एक शब्द सक्नुहुन्न भने एक वाक्यसम्म दिन्छु।
म समाजसेवामा बिताउँछु।
समाजसेवा मात्रै गर्ने। भोलि छोड्नु पर्यो भने राजनीति छोड्न तयार हुनुहुन्छ?
छोड्नै पऱ्यो भने त केही फरक परेन, तर म समाजसेवी हो,
समाजसेवा चाहिँ गर्नुहुन्छ। तपाईँ व्यवसायी कि राजनीतिज्ञ?
म व्यवसायी हो। मेरो व्यवसाय भएन भने म राजनीति कहाँबाट गर्नु?
At the end feel free to share anything. तपाईँलाई केही त्यस्तो भन्न मन लागेको छ, बोल्नु नै पर्ने छ भने आफ्नो कुरा खुल्ला रूपमा छोटकरीमा राख्न सक्नुहुन्छ।
म सबैसँग आग्रह गर्न चाहन्छु, मेरो देशमा जति पनि 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा छौँ होइन, अहिले देश भीषण परिस्थितिमा छ, यसलाई हामीले जोगाउनुपर्छ। अब कसले कहाँबाट के गोटी चाल्छ चाल्दैन त्यो सरोकारको विषय भएन। हामी जबसम्म नेपाली एकजुट हुँदैनौँ हाम्रो देशलाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारण संयम अपनाएर हरेक नागरिकले, देशको हरेक व्यक्तिले यो बेलामा विचार पुर्याउनु पर्छ, विचार पुर्याएर अगाडि बढ्नुपर्छ। र विशेष गरी हाम्रो जीएनजी भाइका युवा पुस्तालाई मैले आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि संयम हुनुहोस्। तपाईँहरूले जे गर्नु थियो गरिसक्नुभयो, अब चाहिँ योभन्दा अगाडि तपाईँहरूले राज्यको कुनै ठाउँमा कुनै सम्पत्ति दुरुपयोग नहुन दिनुहोस्। त्यो तपाईँको सम्पत्ति हो, मेरो सम्पत्ति हो, मेरो बाको सम्पत्ति हो है।
हामी सबैको हो,
त्यसकारण त्यो इतिहास मेट्ने काम अब कसैबाट हुनु हुँदैन, कसैबाट गरिनु हुँदैन भन्ने म सबैसँग तपाईँको टेलिभिजन मार्फतबाट आग्रह गर्न चाहन्छु।
नगरियोस्। कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले यति टाइम दिनुभयो त्यसको लागि मेरो तर्फबाट पनि धेरै धन्यवाद र सबैलाई नमस्कार। यो टेलिभिजनका सबै आदरणीय मेरो पत्रकार सँगसँगै यो अफिसमा काम गर्ने हरेकसँग मेरो दुईटै हात जोडेर नमस्कार छ। हस्, धन्यवाद।
नमस्ते।